Policy Dialogue.
गर्ने हो हिम्मत? म काङ्ग्रेस पार्टीको मान्छे र काङ्ग्रेस पार्टी र एमाले हिम्मत गर्ने हो भने एउटा चिज भन्यो भयो नि त, भोटको हामीलाई धेरै मतलब छैन। अर्को हामीलाई यति 3 वर्ष सरकार चलाउँछ, हामीले ज्येष्ठ नागरिकको भत्ता दिने कुरामा गल्ती गऱ्यौँ, त्यसलाई करेक्सन गर्छौँ भनेर काङ्ग्रेस र एमाले उभिएर भन्नुहोस् न।
संस्थागत विश्वसनीयता एकदम महत्त्वपूर्ण। संस्थाहरू सबै कब्जा भए।
क्रेडिबल।
दोस्रो, नियन्त्रणमा आधारित प्रणाली होइन कि विश्वासमा आधारित प्रणाली हुनु पर्यो। नागरिकले पनि राम्रो काम गर्न सक्छ, निजी क्षेत्रले पनि गर्न सक्छ। निजी क्षेत्र र नागरिकभन्दा जिम्मेवार सरकारी कर्मचारी
काङ्ग्रेस र एमाले जस्तो पार्टी बसेर सरकार बनेको 9 महिना पछि, 9 महिना पछाडि पनि सरकार ठिक छ ठिक छ ठिक छ भनेर भन्नुपर्ने हालत सट्टा सरकारले 9 महिनाभित्रमा गभर्नेन्समा यो काम गरेर भने ठ्याक्कै देखाउन पाएको भए अनि बल्ल हामी अर्को स्टेजमा के पुग्थ्यौँ भन्दाखेरि जहाँबाट पनि पैसा आउँछ लिन्छौँ हामीले पैसा, केही सानो थोरै ब्याजमा हुन सक्ला, कोही नेपालमा भएको कोषलाई प्रयोग गरौँला, तर त्यो पैसालाई प्रयोग गरेर लागतमा हुने आम्दानी चाहिँ यति राम्रो गर्छौँ कि भने भए अर्कै ठाउँमा हामी पुग्थ्यौँ होला।
यो गरेन
आज त्यहाँ पुग्न सकेनौँ।
अब के गर्ने, आफ्नै आफै संलग्न भएको दलको नेताले पनि यस्तो प्रश्न गर्ने अवस्था आयो। ल ठिक छ,
है, म त्यस अर्थमा भने सुन्नु।
होइन, उहाँहरूले सार्वजनिक रूपमा भन्नुपर्ने भयो, उहाँहरूले नबोलिदिएर पनि नेताहरूमा चाहिँ कम्प्लेसेन्सी डेभलप भएको छ।
भन्नु पर्यो, हामीले भन्नुभएको छ।
Policy Dialogue.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि।
Policy Dialogue.
नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म गोविन्द राज पोखरेल। नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा नेपालवाचले सुरु गरेको यो पोलिसी डायलगमा आज हामी देशको अर्थतन्त्र र आगामी बजेटबारे छलफल गर्छौँ। यो छलफलको लागि मैले बोलाएको छु पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। त्यसैगरी यो अर्थतन्त्र सुधार सम्बन्धी एउटा नेपाल सरकारले गठन गरेको आयोगको संयोजक र नेपाल सरकारका पूर्व सचिव रामेश्वर खनाल, यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
र म आजको छलफल सुरु गर्छु। सबभन्दा पहिले रामेश्वरज्यूलाई, भर्खरै यहाँले केही अवधि लगाएर वर्तमान अर्थतन्त्रलाई सुधार्नको लागि नेपाल सरकारलाई केही सुझाव प्रस्तुत गर्नुभएको छ। म धेरै त्यो सुझावको धेरै आयाममा म जान्दैन। अहिले एउटा समस्या हामीले देखेका छौँ, नेपालमा ब्याङ्क र अरू फाइनेन्सियल इन्स्टिट्युसनमा डिपोजिट बढिराखेको छ, तर त्यसको अनुपातमा लगानी हुन सकेको छैन। यसको कारणहरूको बारेमा सरकारलाई यहाँले के के सुझाव दिनु भएको छ त प्रतिवेदनमा?
पहिलो कुरो त अहिले अर्थतन्त्रमा जुन समस्या देखिएको छ, आम रूपमा चर्चा गर्दाखेरि विज्ञहरूले, जानकारहरूले यो माग पक्ष कमजोर भयो, एग्रिगेट डिमान्ड कमजोर भयो, त्यस कारणले गर्दाखेरि माग पक्ष कमजोर भएको कारणले पनि ब्याङ्क तथा वित्तीय संस्थामा थुप्रिएको पैसा लगानी हुन नसकेका हो। तर देखिने यो चरित्र चाहिँ एग्रिगेट डिमान्डमा कमजोरी देखिएको हो, माग पक्षमा कमजोर देखिएको हो। तर यथार्थमा हाम्रो अर्थतन्त्रले आपूर्ति सम्बन्धी समस्याबाट जुधिरहेको छ भने आपूर्ति पक्ष सप्लाई साइडमा चाहिँ थुप्रै काम गर्न बाँकी छ। संरचनात्मक अवरोध चाहिँ बढी सप्लाई साइडमा छ र हाम्रो विश्लेषण चाहिँ तत्कालको समस्या समाधान गर्नको निमित्त माग पक्षीय नीतिहरू, माग पक्षीय सुधारहरू गर्नु पर्यो, डिमान्ड साइड रिफर्म्स। तर हामीले अलिकति उच्च दरको अब 8-9% भन्दा माथिको त हामीले अलिक कल्पना नगरे पनि हुन्छ। 6 देखि 7% सम्मको चाहिँ आर्थिक वृद्धिको दर हासिल गर्ने हो दिगो रूपमा अर्को 5-7 वर्ष भने हामीले सप्लाई साइडमा रहेका अवरोध कम गरेर बेसिकली स्ट्रक्चरल रिफर्महरू चाहिँ गरेर अगाडि बढ्नुपर्छ भन्ने दिशामा हामी चाहिँ सुझाव पेस गरेका छौँ।
त्यो अब अस्ति जुन सप्लाई साइड अस्ति आएको अध्यादेशमा मान्छेहरूले कमेन्ट गरे, यो चाहिँ सप्लाई साइड भयो, यसले डिमान्ड बढाउने भन्दा पनि अब नीतिगत सुधारहरूतिर बढी गर्न खोजे, त्यसले केही सम्बोधन गर्न सक्छ?
हो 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 त्यो एउटा समष्टिगत सुधारको एउटा सानो पाटो मात्रै हो। त्यसले केही व्यवसायलाई इन्करेज गर्यो, सरकार यो दिशामा गयो है, एउटा अग्रगामी कदम नि तपाईँको। अब नेपालमा भइरहेको कुनै व्यवसायले बाहिर पनि आउटलेट खोल्न पाउने अथवा व्यवसाय प्रारम्भ गर्न पाउने भन्ने एउटा वर्तमान सन्दर्भमा एक किसिमको सिफ्ट हो, मेजर सिफ्ट हो। जसरी 48 सालमा हामीले मेजर सिफ्ट गऱ्यौँ, ब्याज दर बजारलाई छोड्यौँ, विनिमय दर बजारलाई छोड्यौँ, त्यसै गरी यो पनि एक किसिमको सिफ्ट हो। यो पार्सली क्यापिटल एकाउन्ट ओपनिङतिर गयो। यतिले मात्रै पुग्दैन भन्ने पनि एउटा हाम्रो निष्कर्ष होला। एउटा पक्ष त्यो हो। दोस्रो आधारभूत कुरा के हो भने हाम्रो खास गरी 51 सालपछिका पोलिटिकल इकोनोमिक आइडियाजहरू, अर्थ राजनीतिक दृष्टिकोण चाहिँ कसरी निर्माण हुँदै गयो भने सोसल सेक्युरिटी महत्त्वपूर्ण हो, भत्तामा हामी बढी ध्यान दियौँ, भत्तामुखी बढी हरेक कुराबाट हेर्नु भने त्यो देखिन्छ।
डिस्ट्रिब्युसनतिर बढी गयो।
दोस्रो, मान्छेले जमिनलाई महत्त्व दिन्छ भने हामी सुकुम्बासी भूमि आयोग भने तपाईँले हेर्नुभयो भने हरेक सरकारको पालामा। दोस्रो, तेस्रो, आम नागरिकलाई प्रसन्न राख्नको निमित्त साना टुक्रे आयोजनाहरू महत्त्वपूर्ण हुन्छ भनेर हाम्रा प्रत्येक सांसदले बोकेर हिँड्ने। हाम्रो आर्थिक दर्शनमा यी तिनवटा कुराहरू स्पष्ट देखिन्छ। नागरिकको चाहना के रहेछ भनेर हेर्ने हो भने 22 लाख मान्छे नेपालभित्रै एउटा ठाउँबाट अर्को ठाउँमा यो पिरियडमा आप्रवासन गरेका छन्। 21 लाख मान्छे अहिले आजका मितिमा पनि बाहिर काम गर्न गएका छन्। नागरिकले के खोज्दो रहेछ?
अफिसियली 21 लाख
नागरिकले के खोज्दो रहेछ? इकोनोमिक अपर्च्युनिटी, अवसर खोज्दो रहेछ। हाम्रो आर्थिक नीति र कार्यक्रमले अवसर सिर्जना गर्नको निमित्त लगानी गर्ने प्रयत्न गरेन। त्यो भन्नाले हाम्रो बजेटको विनियोजन कुशलता भन्छ नि, त्यो विनियोजन कुशलता केमा गएर प्रयोग भयो? भूमिको वितरणमा, भत्ता वितरणमा।
डिस्ट्रिब्युसन
तपाईँले देख्नुभयो भने स्वास्थ्य मन्त्री अहिले उहाँ निःशुल्क घोषणा गर्न लाग्नु भएको छ।
सबै चिज निःशुल्क भन्नुभएको छ,
निःशुल्क कतिपय कुराहरू निःशुल्क गर्नु पर्ला, जुन निःशुल्क गरेको कारणले अपर्च्युनिटी क्रिएट हुन्छ भने निःशुल्क गर्नुपर्छ। हामी व्यवसाय प्रारम्भ गर्न पऱ्यो भने शुल्क नबुझाइकन प्रारम्भ गर्न पाइँदैन भन्छौँ, होइन? व्यवसाय प्रारम्भ गरेपछि त, व्यवसाय चलाएपछि त उसले कर तिरिहाल्छ नि।
कर तिरिहाल्छ पछि नै।
ऊ त कर तिर्ने काम प्रारम्भ गर्न खोज्दैछ भने हामी उसले सुरुमै घाँटी निमोट्छौँ। जहाँ कुनै पनि किसिमको अवसर सिर्जना हुँदैन त्यहाँ हामी चाहिँ अब खुला दिलले भत्ता वितरण गर्छौँ भने यो आर्थिक दर्शनमा परिवर्तन गर्नुपर्छ, सुधार गर्नुपर्छ भन्ने हाम्रो अर्को चाहिँ।
म अलिकति फेरि आउँला, अब म परिवर्तन गर्छु, सुझाव दिनुभएको छ। अब म डाक्टर मिनेन्द्र रिजालसँग आउँछु। अब अहिले अब यो रिचुअल कर्मकाण्डी रूपमा जेठ 15मा फेरि पनि बजेट आउँदैछ। बजेट आउनुभन्दा अगाडि थुप्रै छलफल हुने गरिरहेको छ होइन। उनी उही सेम नयाँ मान्छे धेरै कम, उही पुरानै मान्छेहरूसित चाहिँ राय लिइराखिन्छ। सरकार पनि गृह कार्यमा जुटेको छ र अहिले यसो हेऱ्यो भने ग्लोबली चाहिँ अलिकति उथलपुथल पनि देखिएको छ, यो टेम्पोररी हो कि लङ टर्म जाने हो होइन। अब अहिलेको बजेटलाई यो विश्वसनीय हुने हिसाबले, कार्यान्वयन गर्ने हिसाबले अघि जुन एग्रिगेट डिमान्ड भएन, समग्र यो माग बढ्न सकेन र पैसा लगानीको माहौल भएन भन्ने चाहिँ बढी देखिएको छ। अहिले बजेटले के गर्न सक्ला त्यो डिरेक्सन
त्यसमा अलिकति मेरो रामेश्वरजीले भनेकोमा बजेटमा ठ्याक्क जानुभन्दा एउटा सानो म कुरा राख्छु। This might be lil too controversial also, त्यसैले रामेश्वरजीको, डाक्टर साहबको पनि यसमा प्रतिक्रिया भयो भने कुरा गर्न अझ जाति होला भने म आफै एउटा चिज प्रवेश गराउन चाहन्छु। किन भएन त, किन कर्मकाण्डी बजेट भयो त? अस्तिको दिन मलाई पनि बोलाउनु भएको थियो, म जानु भ्याएन अर्थ मन्त्रालयमा होइन। अब यो चलन चलिरहेको छ होइन, पूर्वहरू बोलाउनुदेखि लिएर अनेक चिज बोलाउने चलन चलिरहेको छ। अर्थमन्त्रीको दिमागमा के रहन्छ त भन्नुहोस् आजको दिनमा भन्दाखेरि अर्थ मन्त्रालय असाध्यै ठुलो प्रेसरमा के पाएको छ भन्दाखेरि यो कर्मचारीको सरुवा बढुवा यसलाई यता राख्ने उता राख्ने। मलाई लाग्छ किनकि म अर्थमन्त्रीको ठाउँमा त छैन, तर अर्थमन्त्रीलाई राष्ट्र ब्याङ्कको गभर्नर बनाउन त फुर्सद नभएको बेलामा उहाँलाई यो बजेटका बारेमा त्यति गम्भीरतापूर्वक सोध्ने कति फुर्सद भयो होला होइन। मैले यसलाई अलिकति त्यो व्यङ्ग्यको रूपमा पनि भने हो होइन, महत्त्वपूर्ण चिज हो नि त। त्यो ध्यान पुगेको छैन
भन्नाले अहिले मान्छेको बजारमा भनाइ चाहिँ अलिकति आर्थिक शिथिलता भयो भने जति आर्थिक गतिविधि बढ्न सकेन, अथवा राष्ट्र ब्याङ्क भन्ने एउटा खम्बा हो, त्यसको प्रमुखै नियुक्ति गर्न प्रायोरिटी नपर्नु भनेको त एकदम
भनेपछि अर्थमन्त्रीजीलाई अहिले के होला सकस भन्दाखेरि सांसदहरूसँग कुरा गरेर के योजना माग्नुहुन्छ, मन्त्रालयहरूसँग रिनिगोसिएट, सहरी विकासमा थुप्रो योजना हाल्ने चलन भएको छ त्यसलाई कसरी ठाउँमा लिएर आउने, यस्तै यस्तै झन्झटमा हुन्छ। भन्दाखेरि वास्तवमा फन्डामेन्टल आधारभूत रूपमा बजेटमा केस कसरी जाने भन्ने विषय छलफल गर्न पाइँदैन नि त। त्यसै कारण मलाई चाहिँ के लाग्न थालेको छ भने अलि तिखो शब्दमा भन्यो भने यो राजस्व अड्डाले गर्ने जति काम सबै प्रधानमन्त्री कार्यालयमा पठाइदिउँ, राजस्व अड्डाले गर्ने काम प्रधानमन्त्री कार्यालयमा पठाइदिउँ, प्रधानमन्त्री कार्यालयमा एउटा मन्त्री राखौँ जुन मन्त्रीले जे आज अर्थ मन्त्रालयलाई सबभन्दा बढी अर्थमन्त्रीको के अरे टाउको दुखाइको विषय भएको छ त्यो मन्त्रीले हेर्ने। अनि अर्थ मन्त्रालयलाई चाहिँ अर्थ मन्त्रालय भन्नु सट्टा बरु प्लानिङ एन्ड डेभलपमेन्ट योजना र विकास मन्त्रालय भनौँ, योजना आयोगलाई लिएर आउँ, अर्थ मन्त्रालयको बजेटको शाखालाई राखौँ, त्यस पछाडि नीति आयोग बनाएको छौँ हामीले, त्यो किन बनाएको थाहा छैन, योजना आयोग छ नीति आयोग छ, त्यसलाई एक ठाउँमा राखौँ। अनि कम्प्लिटली किनकि अर्थतन्त्र चाहिँ अब कसरी खर्च गरेर जाने, राजस्वको स्वरूप धेरै फेरिनेवाला छैन अहिले, त्यो नफेरिँदासम्म राजस्वको एउटा प्रोजेक्सनमा उभ्यौँ, त्यस पछाडि त्यसलाई कसरी प्रयोग गर्ने र रिसोर्सेस अरू कहाँबाट जेनेरेट गर्ने हो त्यता मात्रै कुरा गर्ने अर्थ मन्त्रालय हो भने चाहिँ I think fundamental shift हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
ल, त्यही कन्टेक्समा मैले एउटा सानो यहाँ भिडियो देखाएँ।
राजाको प्रत्यक्ष शासन भएको पञ्चायती व्यवस्था हटेर बहुदलीय प्रजातन्त्र पुनः स्थापना हुँदा ताका सन् 1990मा नेपालीको प्रतिव्यक्ति वार्षिक आय 192 अमेरिकी डलर थियो। त्यति बेला छिमेकी मुलुक भारतको प्रतिव्यक्ति वार्षिक आय 368 डलर अनि चीनको 318 डलर थियो। पञ्चायती व्यवस्था हटेको 35 वर्ष भयो। यो अवधिमा हामी नेपालीको प्रतिव्यक्ति वार्षिक आय 1324 अमेरिकी डलर पुग्दा भारतको 2485 र चीनको 12,614 अमेरिकी डलर पुगेको छ। विश्व ब्याङ्कको यो तथ्याङ्कले छिमेकी मुलुकहरूले कसरी फड्को मारेर अगाडि बढ्दैछन् अनि हाम्रो आर्थिक वृद्धिको गति कति सुस्त छ भन्ने देखाउँछ। सरकारले 15औं योजनाबाट 9.6% आर्थिक वृद्धिको लक्ष्य राखेको थियो, तर 2.6%मै सीमित भयो। यसले हाम्रो लक्ष्य र उपलब्धि बीचको तालमेल कति अस्वाभाविक छ भन्ने प्रश्न आउँछ। विश्वभरको प्रत्यक्ष वैदेशिक लगानीबारे लेखाजोखा गर्ने एउटा प्रतिवेदन एफडिआई इनवर्ड स्टक 2023 का अनुसार सन् 2023सम्म नेपालमा भित्रिएको कुल वैदेशिक लगानी जम्मा 2 बिलियन अमेरिकी डलर, आजको विनिमय दर अनुसार करिब 2.75 खर्ब नेपाली रुपैयाँ छ। यही अवधिमा छिमेकी मुलुकहरू चीनमा 3660 बिलियन र भारतमा 537 बिलियन अमेरिकी डलर वैदेशिक लगानी भित्रियो। बरु हामीभन्दा सानो आकारको अर्थतन्त्र भएका मालदिप्स र भुटानले नेपालभन्दा बढी वैदेशिक लगानी भित्र्याएको देखिन्छ। यो त अन्य देशसँगको तुलना भयो। अब हाम्रो आफ्नै लक्ष्य र उपलब्धि हेरौँ। चालु आर्थिक वर्षमा सरकारले 14.7 खर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएको थियो, तर आर्थिक वर्ष सकिन 3 महिना बाँकी रहँदा 7.6 खर्ब मात्रै राजस्व उठेको छ। गत वर्ष पनि लक्ष्यभन्दा 24% कम राजस्व उठ्यो। एकातिर नागरिकको आम्दानीमा सुधार गर्न सकेको छैन। सरकार चाहिँ तिनै नागरिकले वस्तु तथा सेवा खरिद गरेर तिर्ने करलाई आम्दानीको मूल स्रोत मानेर बसेको छ। अबको 5 वर्ष सन् 2030मा दिगो विकासको लक्ष्य हासिल गर्नु छ। लक्ष्य हासिल गर्न अर्थतन्त्र चलायमान हुनुपर्छ। यो सम्भव हुनका लागि विभिन्न आर्थिक सूचक सुधार मध्येको महत्त्वपूर्ण हो राजस्वको नयाँ स्रोत पहिचान। करको दर बढाएर मात्रै समस्याको हल खोज्नुभन्दा राजस्वका नयाँ स्रोत पत्ता लगाउनु नै आजको मुख्य आवश्यकता हो। डिजिटल अर्थतन्त्र जस्तै ई-कमर्स, फिनटेकबाट गर्न सकिने राजस्व सङ्कलन, बाँझो जमिनलाई उत्पादनशील बनाउने नीति, जलविद्युत निर्यात, पर्यटन शुल्कको प्रभावकारी सङ्कलन, रेमिट्यान्सलाई उत्पादनशील क्षेत्रमा लगानी गराउने नीति केही उदाहरण हुन सक्छन्। यसका लागि सरकारले नीति तथा कार्यक्रम अनि बजेटबाटै सुधारका कामहरू गर्दै जानुपर्ने हुन्छ। आजको छलफलमा हामी यिनै सम्भावनाहरू खोज्नेछौँ।
ल, अब फेरि म रामेश्वर खनालज्यूसँग आएँ। तपाईँ अर्थ मन्त्रालयमा हुर्किनुभयो, 21 वर्षमा जागिर खानुभयो, अब म सरकारको 21 वर्षमा हाकिमै भइसक्यो अब विभिन्न निकायमा, तर अर्थ मन्त्रालयको लामो अनुभव भयो। अब यो नेतृत्व पनि गर्नुभयो र अहिले चाहिँ यो आयोगको पनि फेरि अब संयोजक हुनुहुन्छ र बेला बेलामा चाहिँ अर्थतन्त्रका सुधार सम्बन्धी सबै सरकारले तपाईँसँग छलफल गर्छन्। अब यो अहिलेको परिवेशमा जुन हामीले भर्खरै हेऱ्यौँ, अब यो कसरी चाहिँ अब हामीले चाहिँ राजस्व बढाउन सक्छौँ, देशको आय बढाउन सक्छौँ, अहिलेको प्रतिवेदनमा पनि त्यही होला, कसरी चाहिँ एउटा मान्छेलाई चाहिँ होप आशा दिन सक्छौँ त?
यसको सठिक उत्तर के हो भने यो दायरा विस्तार गर्ने भन्ने जुन भाष्य छ त्यसलाई त्यसको परिभाषा बदल्नुपर्छ। दायरा विस्तार गर्ने नाममा हामीले कहिले डिजिटल भुक्तानीमा पनि लगायौँ, टेलिकममा मात्रै पनि थरी थरीको कर छ, भेरी एक्सपेन्सिभ होइन।
नचाहिने ठाउँमा पनि राजस्व
त्यो कर कम गरिदिने बित्तिकै उपभोग बढ्थ्यो होला, उपभोग बढिदिने बित्तिकै त्यसले बोयन्सी क्रिएट गर्छ अनि राजस्व सङ्कलन बढ्छ। दायरा विस्तार गर्नेको परिभाषा मेरो के हो भने अर्थतन्त्रको आकार विस्तार गरियो, आर्थिक गतिविधि विस्तार गरियो, आर्थिक गतिविधि सञ्चालन गर्नुको निमित्त सहज बनाइयो भने स्वाभाविक रूपमा सरकारको त्यत्तिकै प्रतिशत करको दर हुँदा पनि राजस्व सङ्कलन चाहिँ बढ्छ। हामी चाहिँ एक समयमा कुल राष्ट्रिय उत्पादनको 23% पुग्यौँ। एकजना अर्थमन्त्री आउनुभयो, जथाभावी चलाइदिनु भयो, घटेर 18%मा झऱ्यो, अहिले पनि 18बाट बढ्न सकेका छन्। 23 त पुगेको हो नि तिनै करका दर हुँदाखेरि। जबकि पछि गएर के गरियो, करका दर जथाभावी बढाइयो।
जथाभावी बढाइदिएर
अन्तशुल्क सीमित वस्तुमा लाग्थ्यो, अहिले 1300 वस्तुमा अन्तशुल्क लाग्छ। अनि वस्तुको उत्पादन लागत बढेपछि के हुन्छ, आर्थिक कारोबार।
प्रतिस्पर्धी हुन्छ।
त्यस कारणले दायरा विस्तारको हाम्रो जुन मानसिकता छ नि, कहाँ थप्न सकिन्छ भनेर अब कृषिमा पनि कर लगाउने अवस्थामा हामी चाहिँ दोस्रो सोच बनाउँदैछौँ। करका दायरा विस्तार गर्ने नाममा चाहिँ विभिन्न ठाउँमा कर लगाउने, शुल्क यहाँ भर्खर तपाईँहरूले पनि गर्नुभयो, शुल्क बढाउने, पर्यटन शुल्क बढाउने, शुल्कहरू बढी गरेर अर्थतन्त्रको लागत बढ्छ।
त्यसले उत्पादकत्व कमजोर बनाउँछ। उत्पादकत्व कमजोर बन्ने बित्तिकै तपाईँको झन् राजस्वमा नराम्रो प्रभाव पर्छ। त्यही भएर अहिलेको मन्त्र भनेको सरकारका नीतिहरूले, सरकारका कार्यक्रमहरूले आर्थिक गतिविधि विदिन the country विस्तार गर्नको निमित्त सबै अवरोध चाहिँ फुकाउनु पर्यो। त्यो नै राजस्व वृद्धि गर्नको निमित्त आधार हो। अर्को चाहिँ के हो भने कतिपय अवस्थामा राजस्वका दरहरू कम गर्यो भने त्यसको प्रभाव सकारात्मक परेर उल्टो राजस्व बढी सङ्कलन हुन्छ। मलाई स्मरण छ, डाक्टर महत अर्थमन्त्री हुँदाखेरि एकचोटि नेपालमा अलिकति सङ्कट परेको हुनाले सामाजिक के अरे सुरक्षा कर भन्ने इन्ट्रोड्युस गर्यो 3%को। जब यो द्वन्द्व अलिकति समाधान भयो, त्यो पछि गएर पुरै हटाइयो।
रामशरण महत,
यो हटाएपछि राजस्व भयङ्कर घट्छ भन्ने अर्थ मन्त्रालयमा केही व्यक्तिहरूले बहस गरेका थिए। म त्यो बेलामा त्यो हटाउने सचिव मध्येको म हुँ। यो कम्प्लिटली हटाउँदाखेरि राजस्व सङ्कलन बढ्छ भनेको नभन्दै त्यो हटाएको सालमा 22%ले राजस्व वृद्धि भयो, होइन, 22%ले, जबकि 22% हासिल गर्नु अहिलेसम्म कठिन कठिन भएको छ। त्यसको लगत्तै पछिल्लो वर्षमा 32%ले राजस्व वृद्धि भयो। भनेपछि करका दर बढाएर राजस्व सङ्कलन बढ्ने होइन, करको दर कम हुँदै गएपछि कम्प्लायन्स परिपालना बढ्छ, चोरी घट्छ।
आर्थिक सुशासन बढी।
जुन किसिमको हामीले कालो अर्थतन्त्र छ अथवा इन्फर्मल इकोनोमी छ भनेका छौँ, त्यसको आकार बिस्तारै कम हुँदै जान्छ। त्यही भएर दायरा विस्तार गर्नुको निमित्त पहिला करका दरहरूमा ऱ्यासनलाइज गर्दै जानु पर्यो।
अब वैध अवैध त इन्फर्मल इकोनोमी 40% छ भन्छ है, वैध अवैध,
दोस्रो, त्यो सबै अवैध त हुँदै होइन, किन इन्फर्मल किन अब कतिपय त हामीले ट्याक्स नेटमा नआउने गरी छोडिदिएका छौँ, होइन।
वैध पनि छ। चिया पसलहरू, चिया अनौपचारिक र
औपचारिक अनौपचारिक।
50 लाखभन्दा कम कारोबार गर्ने कुनै पनि व्यवसायीले भ्याटमा दर्ता गर्नु पर्दैन भन्ने बित्तिकै तपाईँले त्यो अनौपचारिकमा छोडिदिनु भयो। हाम्रो ग्रामीण क्षेत्र धेरै अनौपचारिकमा छ, त्यही भएर त्यो ट्याक्स नेटमा नआएको कारणले इन्फर्मल हो। ब्ल्याकै भन्ने त त्यसको आकार चाहिँ त्यति ठुलो छैन, सानो छ।
सानो छ, त्यति छैन।
अहिले अलिकति यो गएको 3 वर्षको अवधिमा अलिकति बढेको चाहिँ हो। त्यो केबाट देखिन्छ भने कतिपय कुराहरू जुन हामीले विगतमा आयात गर्छौँ नि, परिमाणात्मक, बजारमा सामानको अभाव पनि भएको छैन, तर भन्सारबाट त्यो सामान चाहिँ आएको पनि देखिँदैन भनेपछि त्यो सामान त कहीँ न कहीँबाट आयो, उपभोग घटिया छैन, बजारमा सामानको अभाव पनि भएको छैन र अर्कोतिर गएर भन्सार घटिया छ।
त्यो त प्यारलल नेटवर्क छ भन्ने त अब बजारमा एउटा
हो, त्यो समानान्तर एउटा प्रणाली चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा खास गरी आन्तरिकमा त सम्भव छैन। अन्तर्राष्ट्रिय व्यापारमा त्यो समानान्तर प्रणाली खडा भएको हुनाले अलिकति राजस्व चुहावट त्यहाँबाट भएको होला कि होइन कि पक्कै छ, त्यो कुरा अर्थमन्त्री स्वयंले पनि स्वीकार्नु भएको छ। त्यही भएर अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने राजस्व चुहावट नियन्त्रण गर्ने नाममा व्यवसाय गर्नलाई नै अप्ठ्यारो पार्ने काम नगर्ने र अर्कोतिर गएर करका दरहरू ऱ्यासनलाइज गर्ने र
आन्तरिक उत्पादनका करका दरहरू घटाइदिएपछि आर्थिक।
आन्तरिक उत्पादन वृद्धि गर्नको निमित्त सहयोगी नीतिहरू र कार्यक्रमहरू सञ्चालन गर्ने। र नेपाल सरकारको बजेट, जुन बजेटको प्रसङ्ग उठाउनु भयो नि, बजेट पनि त्यही आर्थिक गतिविधि
म आउँछु, मैले बजेटमा अहिले स्पेसल प्रश्नमा आउँछु। म
यसमा अलिकति मलाई के लाग्यो भने राज्यसभालाई कुरा गर्दाखेरि हामी कहाँ कहाँ अलमलमा पऱ्यौँ त भन्दा अघि पहिलो इस्यु डाक्टर साहबले भन्नुभयो भारत र चिनसँग कम्पेयर गर्नुभयो नि, भारतसँग कम्पेयर गर्दा खासै फरक छैन। अब भारत अर्को
भयो भने भारतसँग कम्पेयर त हामी धेरै राम्रो छौँ,
ट्रेजेक्टरीमा जान थाल्यो मात्रै हो है।
उता हाम्रो तुलनामा त उता 4000 पुग्नुपर्ने हो।
अब 5.8को के अरे डलर टर्म्समा हाम्रो ग्रोथ रेट देखिन्छ गएको 34 वर्षमा, भारतको 6.2 देखिन्छ, त्यो पनि पछिल्ला केही वर्षले गर्दाखेरि हो। त्यही भारतसँग खासै गोलमाल भएको छैन, तर अब भारत जहाँ उभिया छ नि त्यो उभिया ठाउँमा चाहिँ हामी धेरै टाढा भयौँ भन्ने चिन्ता मात्रै हो एउटा। चिन चाहिँ that's entirely different story, भने सबैतिरको राम्रो राम्रो खोजेर हामीले तुलना गरेर काम भएन भनेर त्यति मैले अनुरोध गरेँ, त्यति अनुरोध गरेँ मैले डाक्टर साहब, चिन is different.
छिमेकी गएको हुनाले हामी केही त्यसको केही
होइन, तुलना हामीले गर्ने भनेको चाहिँ तिनीहरूसँग पनि होइन। हामी 1971मा अल्पविकसित मुलुक राष्ट्र भनेर घोषित भएको, हामी घोषित हुँदाखेरि 25वटा अरू मुलुक थिए, बढेर 52 पुगे। हामी अहिले उम्किसक्यौँ एसेन्सियली भन्ने हो भने होइन। त्यो 52वटा मुलुकमध्ये त थुप्रै अझै बाँकी छन् होइन, 42वटा त बाँकी छन् अझै होइन।
अझै बेनिनहरू एक दुईवटा बाँकी छैन,
भनेपछि उनीहरूको तुलनामा त हामी बढाएरै छौँ अगाडि।
त्यसैले त्यतातिर मलाई चिन्ता होइन कि मलाई आजको दिनमा चिन्ता कहाँनिर छ भने डाक्टर साहब।
कन्फ्लिक्ट भएका।
Policy Diary.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर अन्तर मन।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
त्यो 52वटा मुलुकमध्ये त थुप्रै अझै बाँकी छन् होइन, 42वटा त बाँकी छन् अझै होइन।
अझै बेनिनहरू एक दुईवटा बाँकी छैन,
भनेपछि उनीहरूको तुलनामा त हामी बढाएरै छौँ अगाडि।
त्यसैले त्यतातिर मलाई चिन्ता होइन कि मलाई आजको दिनमा चिन्ता कहाँनिर छ भने डाक्टर साहब, हामी राजस्वको तपाईँ 3-4वटा इस्यु उठाउनु भएको थियो, पहिले राजस्वकै कुरा गरौँ।
कन्फ्लिक्ट भएका
राजस्व उठाउने हाम्रो आधार के छ त भन्दा हामीले झन्डै 40% राजस्व भन्सारको बिन्दुमा उठाउँछौँ। जबसम्म एउटा मुलुकले भन्सारको बिन्दुमा पैठारीमा उठाउने मूल्य अभिवृद्धि कर र भन्सार उठाउने अनि अथवा त्यहाँ उठाउने अन्तशुल्क जोडेर 40% उठाउँदाखेरि अर्थतन्त्रको सबभन्दा ठुलो समस्या नै हामी त्यहीँ देख्यौँ नि त। त्यो कम भयो भने त हामी देश आफ्नो बुतामा उभिने खाले होला नि त। त्यो कम गर्नका लागि त हामीले आयात कम गर्नुपर्ने अनि आफूले उत्पादन बढी गर्नुपर्ने। निर्यातको कुरा पनि एकछिन छोड्यौँ, निर्यातका लागि हामी कम्पिटेटिभ छैनौँ के छैनौँ एकछिन त्यो छोड्ने हो भने हामी देशभित्रको खपतका लागि पनि उत्पादन गर्न नसक्ने अवस्था। खपत हुँदाखेरि पनि के कृषिमै पनि यतिका हामीले आयात गर्छौँ भने त्यही उत्पादन पनि हामीले गर्न सक्यौँ भने पभर्टीबाट निस्किने, गरिबीबाट निस्किनलाई पनि गाउँघरमा असाध्यै ठुलो बलियो आधार हुन्छ। आज विदेशमा मान्छे गएको छ अथवा सरकारी जागिरमा छ अथवा सेनामा छ, प्रहरीमा छ, कुनै अर्को तलब आउने जागिरमा बसेको मान्छेको घर र छेउको घर हेर्ने हो भने छेउको घरको मान्छेको काली लाग्दो तवरले दुईवटाको के भन्छ असमानता बढेर गएको छ।
अवस्था छ। क्यास इन्कम नभएको मान्छेको समस्या धेरै ठुलो छ।
त्यसले अनि त्यो मान्छे झन् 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 निराश भएर आज हिँडेको दिन छ कि। त्यसैले हामीले त्यसलाई सम्बोधन गर्नका लागि पनि त्यो कुरातिर ध्यान दिनुपर्ने हुन्थ्यो। एक दोस्रो हाम्रो कस्तो भयो भने नि दायरा बढाउने कुरामा ठ्याक्कै रामेश्वरजीसँग सहमत के छु भन्दाखेरि दायरा बढाउने कुरा नहो, किन भन्दाखेरि हामी यस्तो खाले कुरा चाहिँ दायरा चाहिँ भन्दाखेरि सिधै बढाउँछु भन्नु नमिल्ने करको दर, भने आजको दिनमा त दर बढाउँछु भन्नु त गाह्रो छ नि त, कहाँ जहाँसुकै होइन भन्दाखेरि। अनि औपचारिक क्षेत्रमा जाने भयो, आयकरको दर बढाउने भन्दाखेरि त्यसलाई बेहोर्न सकिन्न, थेग्न सकिन्न भने हरेक आउने अर्थमन्त्रीले करको दायरा बढाउने, करको दायरा बढाउने भने हालत हाम्रो के छ? म एउटा मात्रै उदाहरण दिन्छु। म आफू पनि सुरुमा इन्भल्भ भएको भावनाले धेरै अगाडिको कुरा 1998 भनेपछि आजभन्दा 27 वर्ष अगाडि सुरु गर्दाखेरि नेपालको त्यतिखेर भर्खर भर्खर के अरे मेन हाइवे गजेटेड के अरे हाइवेहरू ट्रङ्क लाइन चाहिँ भर्खर पुनर्निर्माण गरेका थियौँ हामीले वर्ल्ड ब्याङ्कको पैसाबाट होइन। त्योभन्दा अगाडि बेहाल थियो हाम्रो होइन। त्यस पछाडि अब चाहिँ यो मेन्टेनेन्समा मर्मत सम्भार चाहिँ ठिकसँग गरौँ। मर्मत सम्भार कसरी गर्ने त भन्दाखेरि दुनियाँको एक्सपिरियन्सको आधारबाट त्यो ढाँट राखेर पैसा उठाउने बाटोमा एडमिनिस्ट्रेसनको समस्या आउँछ, ओभरहेड खर्च असाध्यै ठुलो हुन्छ। त्यसैले फ्युल नै प्रयोग गर्ने भए हुनाले डिजलमा र उसमा लगाउँ लेभी पेट्रोलमा डिजलको चाहिँ के भन्दाखेरि त्यो खालि एउटा चिज चाहिँ कम हुनु पऱ्यो, सार्वजनिक युज हुन्छ।
पेट्रोल
सेकेन्ड डिजल चाहिँ खेतीपातीमा पनि प्रयोग हुन्छ, त्यसलाई पनि ध्यान दिनु पऱ्यो। उनीहरूलाई कसरी कम्पेन्सेट गर्ने भन्ने कुरा गरेर 1 रुपियाँ डिजलमा 2 रुपियाँ पेट्रोलबाट सुरु गऱ्यौँ, अर्को वर्ष 3 रुपियाँ गऱ्यौँ हामीले। त्यो हुँदाखेरि त्यतिखेरको हाम्रो अनुमान के थियो भन्दाखेरि 1 अरब रुपियाँ हामीलाई त्यतिखेरको 1 अरब चाहिन्थ्यो रेकरेन्ट, रुटिन र पिरियडिक मेन्टेनेन्सका लागि। त्यो गर्ने भने आजको दिनमा त्यो काम पनि गर्दैन सडक बोर्डले। आजको दिनमा पैसा हामीले कति उठाउँछौँ भन्दाखेरि इन्फ्रास्ट्रक्चरको प्रयोग र भेहिकल ट्याक्सबाट 42 अर्ब रुपियाँ उठाउने भनेको छौँ। सुहाउँछ 42 अर्ब रुपियाँ त मैले के भन्दाखेरि सजिलो छ नि त, ठ्याक्क फ्युलमा पैसा लगाइदिएपछि कहीँ जानु परेन, ठ्याक्कै त्यो पैसा के भन्दाखेरि पम्पमा हेर्ने मान्छेले मात्रै देख्छ कि यसो भएको छ। त्यसमध्ये इन्फ्रास्ट्रक्चर प्रयोगको लागि 26 अर्ब किन सजिलो छ, त्यहाँबाट सडक उठाएर लिएर आउनु पाइयो नि त पैसा। भन्दाखेरि हामी कर कहाँ उठाइरहेछौँ भन्ने कुरा चाहिँ गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने बेला आयो।
प्राइमेरी इनपुटमै बुढा छ।
गम्भीरतापूर्वक सरकार
अब फ्युलमै कर बढाइदिएपछि त सबै उत्पादन, ढुवानी, सेवा सबै महँगो
अनि फ्युल मात्रै होइन, के सम्बन्ध भएन नि त। फ्युल तपाईँले के भन्दाखेरि सडक
त्यो उठाएको पैसा सडक बनाउनलाई प्रयोग गरेको भए हुन्थ्यो,
राम्रो हुन्थ्यो।
एउटा हुन्थ्यो, त्यो गर्नुभएको थियो नि तपाईँले।
त्यसले
अनि प्रयोग कहाँ गर्नुभएको छ भन्दाखेरि अब भोलि के भन्दाखेरि फल्ना चिजको मुआब्जा दिनेमा गर्नु होला, फल्ना एयरपोर्ट बनाउनका लागि जग्गा अधिग्रहण गर्नु पऱ्यो भनेर गराउनु लाग्यो।
होइन, त्यो सबै एउटै, जस्तै पर्यावरण कर पनि त एउटै, सबै एउटै त्यही राजस्वमा गएपछि सबै कता गयो कता गयो नि।
त्यो यसलाई बेग्ला बेग्लै गरेर हेरौँ है। त्यसैले हामीले मलाई फन्डामेन्टल्ली केही अर्थतन्त्रको बारेमा सोचेनौँ भने we are not gonna get anywhere. That's the point I wanted to press.
म फेरि रामेश्वर खनालजीलाई नै भन्छु, यो हाम्रो financial action task force जुन छ त्यसले हामीलाई ग्रे लिस्टमा राख्यो। अब अहिले जुन हामीले कुरा गर्छौँ आर्थिक सुशासन चाहिँ बजारमा जुन बहस छ त्यो चाहिँ राम्रोतिर होइन नराम्रोतिर गयो भन्ने चाहिँ सबैको टिप्पणी छ यो क्षेत्रका मान्छेहरूको। अब यो अहिलेको जुन बजेटले अथवा अहिले सरकारले कस्तो हस्तक्षेप गर्नु पर्ला ताकि हामी फेरि 2 वर्षपछि त्यो ग्रे लिस्टमै कन्टिन्यू चाहिँ नहुनु परोस्?
यस्तो अहिले हामी 2008देखि 14को अवधिभन्दा सजिलो अवस्थामा छौँ। त्यो बेलामा हाम्रा नीतिहरू पनि स्पष्ट थिएनन्, कानुनै थिएन, कानुन त्रुटिपूर्ण थियो। कानुन त एउटा बनेको थियो बल्ल बल्ल, तर कानुन चाहिँ पुरा थिएन। अहिले एफएटिएफले गरेको मूल्याङ्कन पनि एपिजीले गरेको मूल्याङ्कन पनि दुइटै मूल्याङ्कनमा हाम्रो पोलिसी फ्रेमवर्क र लिगल फ्रेमवर्क दुइटा चाहिँ सन्तोषजनक छ। करिब करिब 11वटा 41वटा मध्येमा चाहिँ 11-12वटा मात्रै हामीले पुरा गर्न सकेका छौँ भन्ने छ। त्यसमध्येको दुईवटा प्रमुख छ। त्यो दुईवटा प्रमुख गर्ने बित्तिकै हामीले चाहिँ यदि शासकीय क्षमता हुने हो, बेसिकली राजनीतिक नेतृत्व परिपक्व हुने हो भने 3 महिनामा गर्न सकिने काम हो। एउटा हामीले गैर सरकारी संस्थाहरूको वित्तीय स्रोतको उपयोगको नियमन गरेका छैनौँ। एक त उनीहरूको रिपोर्टिङ पहिला हुँदैन थियो, अहिले कानुनमा त प्रबन्धसम्म राखियो। गैर सरकारी संस्थाहरूको लाई प्रयोग गरेर नेपालमा आतङ्ककारी गतिविधिबाट आर्जित गरिएको धन उपयोग गरिएको छ कि भन्ने आशंका अन्तर्राष्ट्रिय समुदायको छ। त्यो कतिपय अवस्थामा देखिन्छ पनि। त्यसै गरी कतिपय त्यस्ता अपराध जुन अपराध भनेर सरकार आफैले समातिसकेपछि पनि कारवाही नगरेको, थन्किएर बसेको भन्ने अर्को छ। यो दुईवटा कुरा भनेको चाहिँ गर्नलाई गाह्रो कुरो होइन। सूचना संयन्त्र राम्रो बनाउने हो भने एफआइयुमा गैर सरकारी संस्थाहरू, एनपिओहरूको, गैर सरकारी संस्था भनेको चाहिँ गैर मुनाफामुखी सङ्गठन भन्छ उनीहरूले, एनपिओहरूको चाहिँ वित्तीय विवरण अथवा वित्तीय सूचना चाहिँ त्यहाँ लगातार जाने प्रबन्ध गराइदिने र एनपिओहरूलाई तालिम दिने। तपाईँहरूले कुनै पनि किसिमको पैसा उठाउँदाखेरि प्रयोग गर्दाखेरि यो आतङ्ककारी गतिविधि अथवा सम्पत्ति शुद्धिकरणको धन चाहिँ प्रयोग नगरिएको होस् भन्ने कुरा त्यो गर्ने बित्तिकै हामी चाहिँ
यो बजेटले केही त्यस्तो इन्डिकेसन दिन मिल्छ? स्टेटमेन्टमा त मिल्ला नि, हामी होइन आजै प्रारम्भ होइन गर्न सक्छौँ अथवा केही रिफर्म
यो बजेटले इन्डिकेसन दिने विषय नै होइन, यो त आजै प्रारम्भ गर्नुपर्ने विषय होइन। यो बोलेर गर्ने कुरो होइन, फेरि बजेटमा बोलेर गर्ने कुरो होइन। यो त त्यो त सरकारले एउटा रणनीति बनाएकै छ होइन, मन्त्रीहरूसँग छलफल हुँदैछ, त्यो त कार्यान्वयन गर्ने कमिटमेन्ट हुनु पऱ्यो।
नीतिगत कुराहरू नीति तथा कार्यक्रममा पनि केही
मूलभूत रूपमा अर्को एउटा के छ भन्दाखेरि हाम्रा उच्च स्तरका राजनीतिक नेतृत्वले बेला बेलामा भाषण गर्ने बेलामा धनको पनि कुनै रङ हुन्छ, जस्तो भए पनि मुलुकको विकासको निमित्त प्रयोग गर्नुपर्छ भनी भन्नुहुन्छ होइन। मुलुकको विकास गर्नको निमित्त त सफेद धन मात्र प्रयोग गरेर पनि पुग्यो नि, सफेद धनै प्रयोग गर्न नदिने, रोकेर राख्ने, अनि कालो धन प्रयोग गरेपछि मुलुक कहाँबाट चाहिँ कहाँ पुग्छ भनेर हो।
मान्छेसँग भएको पैसा लगानी गर्नु
त्यो भाषणले पनि, त्यस्ता भाषणले पनि अन्तर्राष्ट्रिय समुदाय उहाँहरूले भन्नुहुन्छ हामीसँग कुरा गर्दाखेरि उहाँहरूको नेताहरूमै कमिटमेन्ट छैन, त्यो रिपोर्टमा लेखेको छ, नेताहरूमा कमिटमेन्ट छैन, निजी क्षेत्रले यसलाई चाहिँ कहिले पनि राम्रो मानेन। दोस्रो, गैर सरकारी संस्थाहरूको चाहिँ अनुगमन हुँदै भएन र सरकारका कारवाही गर्ने निकायहरूले कुनै पनि कारवाही गर्नुपर्ने मान्छेहरूलाई गर्दै गरेनन्, नगर्नुपर्ने मान्छेहरूलाई लिएर गएर थुने। यति चारवटा, यो चारवटा त एक महिनामा सरकारको कार्यकारी निर्णयबाट गर्न सकिने कुराहरू हुन्, गाह्रो कुरो छैन।
त्यो सही
योभन्दा गाह्रो काम मङ्गोलियाले एक वर्षभित्रमा सम्पन्न गर्यो।
अनि अब यसले जुन यो ग्रे लिस्टमा हाल्यो त्यसको चाहिँ हाम्रो एफडिआई अथवा अरूमा त्यस्तो केही प्रभाव पर्न सक्छ
यस्तो छ, अहिले तत्काल त्यसको प्रभाव त पर्दैन, किनभने हामी एकातिर चाहिँ हाम्रो रेटिङ पनि त्यति अब बीबी माइनस हाम्रो निमित्त खुसीको विषय हो होइन, ज्यादै कमजोर मान्छेको निमित्त चाहिँ उभिएर जुत्ता लगाएर आफै हिँड्न सक्नु पनि राम्रो हो। त बीबी माइनस चाहिँ अरू दृष्टिकोणबाट राम्रो भए पनि एफडिआई प्रमोट गर्ने हिसाबले अत्यन्त राम्रो चाहिँ होइन। बीबी माइनस भएको सन्दर्भमा यो ग्रे लिस्टमा पर्दैमा हामीलाई एफडिआईमा असर चाहिँ पर्दैन। पहिला पनि एफडिआईमा असर गरे होइन। यसले वास्तवमा एसेन्सियली भन्ने हो भने एउटा अन्तर्राष्ट्रिय व्यापारको लागत र रेमिटेन्सको लागत भन्नाले बाहिरबाट जुन हाम्रो नेपाली युवाहरूले पैसा पठाउनुहुन्छ त्यसको लागत अलिकति बढ्छ। अन्तर्राष्ट्रिय व्यापारको लागत चाहिँ कतिपय हाम्रो ब्याङ्कहरूलाई अन्तर्राष्ट्रिय स्तरका ब्याङ्कहरूले नपत्याउन सक्छन्। यहाँ एलसी खोलियो भने जस्तै पहिला पनि तपाईँलाई याद छ कि छैन, यो जनता ब्याङ्कले खोलेको एलसी चाहिँ बाहिरको ब्याङ्कहरूले पताउँदैन थियो, मैले नाम लिइहालेँ। अब त्यस्तो ब्याङ्कहरूले अर्को ब्याङ्क पिगी ब्याक गरेर चाहिँ जानुपर्ने अवस्था आउँथ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ कतिपय ब्याङ्कहरूले खोलेको एलसी नपत्याउने अवस्था पनि भनिदिन सक्छ।
भनेपछि अब यस्तो हामीले देख्यौँ वास्तवमा यस्ता धेरै आयोगहरू बन्छ सरकारले, तर किन कार्यान्वयन गर्दैन त फेरि यस्तो कुराहरू?
होइन, नगरेको छैन। जस्तै म आफै सदस्य सचिव भएको सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन कार्यान्वयन गरेर डाक्टर रामशरण महत हिम्मतलो मन्त्री हुनुहुन्थ्यो, उहाँको पालोमा नेपालको बजेटको आकार ठ्याक्कै 25%ले अघिल्लो वर्षको तुलनामा पछिल्लो वर्षमा 25%ले घटाइएको छ।
घटाइयो,
नेपालको इतिहासमा दुई पटक चाहिँ अघिल्लो वर्षको तुलनामा बजेटको आकार चाहिँ घटिया छ। एकपटक उहाँको पालोमा, अर्को पटक चाहिँ युवराज खतिवडा, डाक्टर युवराज खतिवडाले उहाँले पनि त्यो हिम्मत गर्नुभयो। त्यो हिसाबले उहाँ पनि डाक्टर महतकै एउटा स्कुलबाट आउनुभएको जस्तो लाग्छ। किनभने यो बजेटको विनियोजन कुशलता भएन भने स्रोतको लापरवाह प्रयोग गरेर अर्थतन्त्र बिगार्नुभन्दा बरु खर्च गर्ने सामर्थ्य छैन भने कम आकारकै बजेट बनाउने त्यो चाहिँ के आधारमा गरिएको हो भने त्यो सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन हुबहु कार्यान्वयन गर्नुभयो।
घटाए नै ठिक छ होइन? अहिले पनि त हामीले देखाएको छैन।
त्यो बेलामा पेन्सन फन्ड खडा गर्ने भनिएको थियो, कन्ट्रिब्युटेड पेन्सन सिस्टममा जाने भनिएको थियो, नेपाल सरकारका कतिपय निकायहरू खारेज गर्ने भनिएको थियो, जिल्ला स्तरका निकायहरू खारेज भए, डिभिजन कार्यालय खडा भयो, सिँचाइको, सडकको, जिल्ला जिल्लामा अफिस थियो। जिल्ला जिल्लामा किन अफिस राख्ने, 5वटा जिल्ला 6वटा जिल्ला त्यो डिभिजन कार्यालयमा कन्भर्ट गरियो। थुप्रै त्यो बेलामा परिवर्तन भयो। त्यो रिपोर्ट चाहिँ करिब करिब 90% कार्यान्वयन भयो। त्यसपछिको एउटा वित्तीय सुधार कार्यदल भनेर यो कर प्रणालीमा सुधार गर्ने कार्यदल थियो, जसको अध्यक्षता डाक्टर खतिवडाले गर्नुभएको थियो, त्यो पनि कार्यान्वयन भयो। मदन दाहालको प्रतिवेदन पनि जमाना कार्यान्वयन भएको। अहिले कार्यान्वयन नभएको भनेको यो डाक्टर दिलराज खनालको प्रतिवेदन चाहिँ सरकारले सार्वजनिक गर्न पनि चाहेन र पोहोर साल चाहिँ विद्याधर मल्लिकको प्रतिवेदन पनि पुरै कार्यान्वयन चाहिँ भएको छैन।
अहिले यो हेरौँ त हामीले एकचोटि डिल्लीराज खनालको के रहेछ यसो हेरौँ त, यो हामीले थोरै छैन को कर सम्बन्धी
एउटा राजनीतिक स्वार्थमा वा सर्टेन चाहिँ एउटा इन्ट्रेस्टमा
थुप्रै संरचनाहरू राजनीतिक स्वार्थमा अनावश्यक रूपमा सिर्जना गरिरहेका छन्।
स्वार्थमा चाहिँ बने अनि मान्छेहरू त्यो ढङ्गले नियुक्ति गरियो। र अझ त्यसभित्र कतिपय त कस्तो रहेछ भन्नुहुन्छ भने त्यसको हिसाब किताब जुन ढङ्गले महालेखाले चाहिँ अडिट गर्ने ठिक ढङ्गले र अनि त्यो छ नि जस्तो पार्लियामेन्टका विभिन्न समितिहरू, लेखा समिति फर इन्स्टान्समा गएर छलफल हुने कसरी खर्च भएको छ भनेर त्यो हेर्ने पनि कतिपय समितिहरूको चलन रहेनछ। कतिपय दोहोरो तेह्रो र कतिपय
कति जति बचत हुने जस्तो एउटा सिफारिस थियो। अब हामीले यो तिर
होइन ठ्याक्कै यसको चाहिँ नि समग्रमा हामीले छुट्टै धेरै हिसाब गरेनौँ, हामीले टोटालिटीमै हिसाब गऱ्यौँ। तपाईँको यी समितिहरू, बोर्डहरू अनि त्यहाँदेखि मन्त्रालयको सङ्ख्या, विभाग, तपाईँको डिभिजनदेखि लिएर अनावश्यक रूपमा कार्यालयहरू जसरी एक्सपान्सन भएको छन् र त्यो र सँगै अनि सङ्घीयता लागू गर्ने सन्दर्भमा जुन ढङ्गले सङ्घमा तपाईँको कार्य बोझ जुन ढङ्गले घट्या छ होइन, जिम्मेवारी जुन ढङ्गले घट्या छ होइन, त्यो संविधानको स्पिरिटमा तपाईँले यो अलि स्ट्रिमलाइन गर्नुभयो होइन, अलिकति साहसिक ढङ्गले निर्णय गर्नुभयो भने करिब 3 खरब,
अहिलेको खर्ब वार्षिक रूपमा त्यति बेलामा 3 खर्ब भनेपछि त भाइ ओहो खटाएर अब अहिले गर्नु छ।
त्यस बेला हामीले वार्षिक रूपमा 3 खरब रुपियाँ तपाईँले घटाएर, अनुत्पादक घटाएर तपाईँले पुँजीगत काम लाग्ने खालकामा चाहिँ खर्च गर्न सक्नुहुन्छ भन्ने।
अहिले म फेरि अलिकति पोलिटिसियन भएको हुनाले र तत्कालीन बेला सांसद पनि यो 2075को प्रतिवेदनमा डिलराज खनालले भएको थियो।
त्यतिखेर सेयर गर्नुभएको थियो उहाँले मसँग।
अब यो किन हुँदैन त यो कार्यान्वयन? जस्तै चाहिँ अब 3 खर्ब उहाँले भन्नुभयो यस्तो
उहाँको प्रतिवेदनको कुरालाई स्वीकार गर्दै अर्को अलिकति फरक म कुरा डाक्टर साहब राख्न चाहन्छु। त्यो बेला उहाँले मसँग सेयर गर्नुभएको थियो, युवराजजी अर्थमन्त्री भएको बेला म उहाँको छाया भएर पार्लियामेन्टमा काम गर्दै थिएँ। दिल्लीजीसँग बसेर कुरा गऱ्यौँ, प्रतिवेदन सेयर गर्नु, कमसेकम पार्लियामेन्टमा कुरा उठाउनुहोस्, यसलाई सार्वजनिक गर्नु पऱ्यो भने युवराजजीसँग मैले कुरा गरेँ। मैले आज यो कुरा उठाउने हो भने पार्लियामेन्टमा त्यो कुरा उठाएँ मैले उहाँसँग। तर मलाई आजको दिनमा चिन्ता के छ भने यो चटकी जमाना आएको छ नि त है। अब इलन मस्कको चटकी जमानामा काट्ने, खर्च काट्ने भन्यो भने हामी तुरुन्त गर्छौँ, अरू दुइटाको नियुक्ति गरेर अर्को डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी नबन्ला म ठान्दैन, त्यसै म त्यता जान्न। दुईवटा मान्छे राखिदियो भइहाल्यो, जो पनि तयार छन् अहिले। अब फेरि सुट पनि गर्छ, हेर्नुहोस्, बोल्ने मात्रै कुरा मात्रै गर्ने मान्छेको लागि एकदम सुट गर्छ। त्योभन्दा बरु गर्ने हो हिम्मत। म काङ्ग्रेस पार्टीको मान्छे र काङ्ग्रेस पार्टी र एमाले हिम्मत गर्ने भने एउटा चिज भन्यो भयो नि त, भोटको हामीलाई धेरै मतलब छैन, अर्को हामीलाई यति 3 वर्ष सरकार चलाउँछ, हामीले ज्येष्ठ नागरिकको भत्ता दिने कुरामा गल्ती गऱ्यौँ, त्यसलाई करेक्सन गर्छौँ भनेर काङ्ग्रेस एमाले उभिएर भन्नुहोस् न, त्यो नै ठुलो ठुलो चेन्ज हुन्छ। अब कसरी सोसल वेलफेयरमा कसरी खर्च गर्ने एकपल्ट मजाले रिभ्यू गर्छौँ, यसमा चाहिँ रोक्छौँ भन्यो भने अरू चिज चाहिँ बरु सानो चिज हुन्छ होला। एक सेकेन्ड के भन्दाखेरि हामीले सङ्घीयतामा गयौँ त सङ्घीयता जाने बेला हामीले के भन्यो त भन्दा हाम्रो इम्प्लिमेन्टेसनको इफिसियन्सी भएन, त्यसैले बरु अलिकति खर्च बढोस्, त्यो इम्प्लिमेन्टिङ इफिसियन्सी बढाउने भनेर गरे हो नि त। सरकार सिंहदरबारलाई गाउँमा लाने भनेको त हाम्रो कार्यान्वयन क्षमता बढोस् भन्ने हो नि त। अहिले हेर्नुहुन्छ भने 2074 सालको बजेटमा 270 अर्ब पुँजीगत खर्च गऱ्यौँ हामीले। आजको दिनमा रियल टर्म्समा भने त्यसलाई 420-25 अर्ब बराबरको भयो। 420-25 अर्ब बराबर तपाईँले सङ्घको प्रदेशको, स्थानीय तहको तिनटैको क्यापिटल एक्सपेन्डिचर जोड्नु हो भने पनि त्यति पुग्दैन। भन्दाखेरि यतिका दिन हामीले सङ्घीयता लिएर आयौँ, जसले गर्दाखेरि हाम्रो के अरे एफिसियन्सी बढाउँछौँ भन्यौँ, अनि एफिसियन्सी बढाउने काम चाहिँ अहिलेसम्म गर्न सकेनौँ, खालि खर्चको साइड मात्रै बढाउने काम गऱ्यो भन्दाखेरि हामीले आज किन सडकमा सङ्घीयताको बारेमा क्वेसन उठाएको छ? हाम्रो इम्प्लिमेन्टेसन केपेबिलिटी नबढाउने भने असाध्यै ठुलो हुन्छ। अर्को समस्या के भन्दाखेरि आजको दिनमा फेरि यो राजनीति गर्ने मान्छेले यसरी भन्यो भनेर भन्ने कुरा होला, गभर्नेन्स बाहेक अर्को चिजको म ठुलो समस्या देखाएको छैन। युवराजजीसँग समस्या कुरा के हुन्थ्यो भन्दाखेरि, होइन युवराजजी तपाईँ त खर्च बढाउनु थाल्नुभयो नि त, तपाईँ आएपछि त अलिकति ठिकसँग खर्च हुन्छ होला भने यता पनि चलाउनु यता पनि चलाउनु भन्छ। Then उहाँले के भन्थ्यो, होइन होइन सुन्नुहोस् न, हामीले जति खर्च गर्ने हो त्यसमा लागत जति पर्छ त्योभन्दा अलिकति बढी आम्दानी हुने तरिकाले खर्च गऱ्यो भने त फाइदै भयो नि त, त्यसो गरौँ न भन्नुभयो। That's the right argument. तर आजको दिनमा म
होइन, तपाईँ बाटोमा होस् जेमा अलिकति इफिसियन्सी बढाउन सक्यो भने त खर्च गरेर नराम्रो भएन।
खालि म एउटा चिज प्रेस के गर्न खोजेँ भन्दाखेरि, सुन्दाखेरि चटकी कुरा गरे जस्तो होला, तर गभर्नेन्स ठिकसँग गर्ने भने काङ्ग्रेस र एमाले जस्तो पार्टी बसेर 9 महिना पछाडि पनि सरकार बनेको 9 महिना पछाडि, फेरि maybe I'm talking too much politics here, 9 महिना पछाडि पनि सरकार ठिक छ ठिक छ ठिक छ भनेर भन्नुपर्ने हालत सट्टा सरकारले 9 महिनाभित्रमा गभर्नेन्समा यो काम गरेर भने ठ्याक्कै देखाउन पाएको भए अनि बल्ल हामी अर्को स्टेजमा के पुग्थ्यौँ भन्दाखेरि जहाँबाट पनि पैसा आउँछ लिन्छौँ हामीले पैसा, केही सानो थोरै ब्याजमा हुनसक्ला, कोही नेपालमा भएको कोषलाई प्रयोग गरौँला, तर त्यो पैसालाई प्रयोग गरेर लागतमा हुने आम्दानी चाहिँ यति राम्रो गर्छौँ कि भने भए अर्कै ठाउँमा हामी पुग्थ्यौँ होला।
यो गरेन
आज त्यहाँ पुग्न सकेनौँ।
अब के गर्ने, आफै संलग्न भएको दलको नेताले पनि यस्तो प्रश्न गर्ने अवस्था आयो। ल ठिक छ,
होइन, म त्यस अर्थमा भने सुन्नुहोस्,
होइन, उहाँहरूले सार्वजनिक रूपमा भन्नुपर्ने भयो, उहाँहरूले नबोलिदिएर पनि नेताहरूमा चाहिँ कम्प्लेसेन्सी डेभलप भएको छ।
भन्नु पर्यो, हामीले भन्नुभएको छ
अहिलेको मूल समस्या भनेको इन्स्टिट्युसनल क्रेडिबिलिटी हो। हामीले यो सुझाव आएको प्रतिवेदन पनि एक नम्बर यो गरिएन भने जस्तोसुकै राम्रो आर्थिक नीति भए पनि
होइन, पब्लिकली त क्रिटिसिजमहरू त आइरहेको छ नि सर।
अर्को एउटा चिज म यसमा थप्छु, ल साँच्चै गर्ने हो काङ्ग्रेस एमाले संविधान संशोधन गर्ने भनेको छ, एकपल्ट सिरियसली बहस सुरु गरौँ, सिरियसली बहस सुरु गरौँ। सांसदलाई मन्त्री बनाउने कि नबनाउने, सांसदलाई सांसद मात्रै बनाउने कि मन्त्री पनि बनाउने, यो बहस पनि आवश्यक भएको छ जस्तो लाग्छ मलाई। यी केही बहसहरू फन्डामेन्टल बहस गर्नलाई नै काङ्ग्रेस एमालेको सरकार बन्या होला। म त्यही पार्टीको हुँ र म के भन्दाखेरि फेरि मेरो अर्कोलाई औँला देखा होइन, आजसम्म बिग्रिएको कुराको जिम्मेवारी मैले पनि लिनु पर्ला नि त, मैले पनि लिनु पर्ला नि। म पनि त मजाले काङ्ग्रेस, आज मेरो भूमिका पार्टीमा कम होला, तर हिजो अस्तिसम्म त मेरो भूमिका मजाले घच्चीको कयौँ वर्षसम्म थियो नि त, त्यसरी यो जिम्मा लिउँला। तर आजको दिनमा म एउटा कुरा के भन्दाखेरि निराशा बाँड्न तयार छैन, निराशा छ देशमा, तर यति बलियो आधार भएको छ ढङ्गसाथ गभर्नेन्स गर्ने र राम्रोसँग इम्प्लिमेन्टेसन गर्न थाल्ने र अनि मजाले इन्फ्रास्ट्रक्चर बिल्ड गर्न थाल्यौँ त्यसको लगानीबाट भने हामीले जुरुक्कै उठ्ने अर्थतन्त्र छ। त्यसैले हामीले भारतसँग, चिनसँग, अर्कोसँग कम्पेरिजन गर्दाखेरि पनि हामी मजाको ट्रेजेक्टरीमा हिँड्न सक्छौँ भन्ने लाग्छ। यो लेभलमा अर्थतन्त्र पुग्यो, टेक अफको स्टेजमा छ। The only thing is governance is a problem and that has to be change.
Policy Dialogue.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। विदेश भन्न साथ पैसाको बोट जस्तो, सस्तो पाउन साथ केही न केही खोट जस्तो। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो र जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधाबारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ।
अब अहिले हामी वास्तवमा यो राजस्वकै कुरा अघि हामीले गऱ्यौँ। अब भन्सारमा 40% भन्दा बढी राजस्व उठ्ने भयो। अब सरकारले जहिले पनि दायरा बढाउने भनेर करमाथि कर थपर्ने भयो। अब त्यो उत्पादनका हरेक त्यो सप्लाई चेनका जुन ठाउँ ठाउँमा कर लगाएको थियो आखिरी प्रोडक्ट त एक्सपेन्सिभ हुने भयो र हामीले त्यही भएर आयातमा बढी हुने भयो। अब होला, अब कृषिको तथ्याङ्कमा कति भर परेर हाम्रा प्रकाश भएका छन्, म पनि क्वेसन गर्छु, किनभने त्यो कृषिको अहिले होइन, आजभन्दा करिब करिब 20 वर्ष पहिले गरेको एउटा अध्ययनले नेपालमा पूर्वाधार विकासमा विशेष गरी सडक र सहर विकास गर्दाखेरि प्रत्येक वर्ष 1 लाख हेक्टर जमिन त्यति बेला माओवादीको द्वन्द्व जस्ट पछि नाश भइरहेको थियो। खेतीयोग्य भूमि भनेपछि हाम्रो खेतीयोग्य भूमि पनि नाश भइरहेको छ। पहाडमा ब्यारन ल्यान्ड बढी भयो, मधेस र तराईमा उपत्यकामा चाहिँ त्यो खेतीयोग्य भूमि घटेको हुनाले पनि कृषि उत्पादन साँच्चै घट्नुपर्ने छ। त्यो जिल्ला अहिले त के ज्ञान केन्द्र भन्छ, पहिला जिल्ला कृषि कार्यालयको तथ्याङ्क त्यति रिलायबल चाहिँ छैन, हामीले जति अहिले यहाँ प्रकाश गर्छौँ त्यो रिभ्यू गर्नुपर्ने हुन्छ। तर अहिले अब बजेट बन्दैछ, पोहोर साल पनि 1853को बजेट बढ्यो, बनाइयो, अब त्यसलाई फेरि सुधार गरेर 1690तिर कति ल्याइएको छ, अब अहिले पनि आउला। तर सरकारले यसो हेर्दाखेरि 1100को हाराहारी अर्बमा चाहिँ राजस्व उठ्ने खालको देखिन्छ अहिले। अब बाँकी सुनेअनुसार 1900 अर्बको चाहिँ राजस्व आउँछ। यसलाई व्यवस्थापन गर्ने सजिलो उपाय अब जस्तै, किनभने यो फेरि यो डेमोक्रेसीमा त पब्लिक न्यारेटिभ त सार्वजनिक ऋण बढ्यो होइन, तिम्रो प्रति व्यक्ति आय यति बढ्यो, यति हजार किलोमिटर बाटो भयो भन्दा ए बाबा त्यतिखेर सार्वजनिक यति अर्ब थियो अहिले यति भयो अर्ब भनेर प्रश्न पनि सोध्छ नि अहिले त, किन गणित पढाएले त प्रश्न सोच्न पाउने भयो नि त। त्यसैले के सरकारलाई सुझाव दिनुहुन्छ कि अब यो बजेट सानो बनाए पनि कहाँबाट फाइनेन्स गर्ने, कसरी जाने?
अहिलेसम्म फाइनेन्सको प्रब्लम चाहिँ
फेरि के यसमा म प्रश्न गर्छु नि, जस्तै हामीले त पुँजीगत खर्च 352 भनेको थियो, 53 कति थियो, अहिले फेरि 300मा झार्यौँ सङ्घीय सरकारको।
यसो बजेटको आकार चाहिँ अहिलेको सन्दर्भमा बजेटको आकारै विस्तार गर्नुपर्छ भन्ने आवश्यकता छैन र आकार विस्तार नगर्ने भने अहिले भइरहेको स्रोतले पुग्छ। अब जिडिपी मार्जिनल त बढ्यो नि, करिब करिब 4.5% भन्दा अलिकति बढ्ने अनुमान चाहिँ मेरो छ। अब र सरकारको अनुमान चाहिँ 5.1 भन्ने छ। त्यो आधार गर्ने बित्तिकै 330 अर्ब जति सरकारले आन्तरिक ऋण उठाउन सक्छ। बाह्य ऋणको कमिटमेन्ट चाहिँ प्रयोग गर्छु भन्ने भने अहिले पनि सरकारले खर्च गर्न सक्ने भने 200-400 अर्बको रुम चाहिँ छ। सरकारले खर्च गर्न सकेका कारणले पनि कमिटेड मनी रिमेनिङ आइडल होइन, त्यो अवस्था भएको हुनाले त्यहाँबाट तान्छु म, एक्सपेडाइट गर्छु प्रोजेक्टहरू भन्ने हो भने त्यहाँबाट निकाल्न सकिन्छ।
तर
त्यो 1800 अर्ब जतिको, 1850 अर्ब जतिको बजेटको आकार चाहिँ सरकारले म्यानेज पनि गर्न सक्ने, स्रोतले पनि पुग्ने आकारको हिसाबले। तर कुरो के हो भने जसरी डाक्टर महतको पालामा त्यो बेलामा मर्सिलेसली सम्पन्न नहुने खालका आयोजना, कुनै सम्पन्न हुने कुनै सङ्केतै छैन, त्यस्तो आयोजनामा किन विनियोजन गरिरहने? बरु थोरै पैसा सम्पन्न हुने आयोजनामा विनियोजन गरौँ, परिणाम देखाउँ, अनि क्रमिक रूपमा अरू आयोजनाहरू चाहिँ भविष्यमा लिने। सरकार एकातिर प्रायोरिटी एरियामा चाहिँ काम पनि नगर्ने, जहाँ जहाँ चाहिँ जुन जुन काम गरेको कारणले आर्थिक गतिविधि विस्तार हुनसक्छ। अब मैले त के भने सरकारले गरेको लगानी पनि बजारले गरेको लगानी पनि इकोनोमिक अपर्च्युनिटी क्रिएट गर्नको लागि हुनु पऱ्यो। किन मान्छेले अवसर खोजेर बाहिर गएको छ कि जग्गा पाउला, सुकुम्बासी बनाउला भनेर विदेश गएको होइन नि।
30,000को 12 महिना जागिर हुने भने मान्छे जाँदैन।
हो, भनेपछि त्यो अपर्च्युनिटी क्रिएट गर्नको निमित्त तत्काल प्रतिफल, लो ह्याङ्गिङ फ्रुट भने जस्तो एउटा शब्द छ नि एउटा अङ्ग्रेजीमा भने जस्तो, त्यस्तो किसिमको आयोजनाहरूमा चाहिँ अन्डर फन्डेड राख्ने, तयारी नभएको आयोजनाहरूमा चाहिँ विनियोजन गरिदिने, बजेटको आकार ठुलो बनाउने, अनि लोकप्रिय भइयो भन्ने कहाँ लोकप्रिय भइयो र? सोसल सेक्युरिटी एलाउन्स पाएको कारणले मान्छे त्यहाँ बस्न खोजेन, लोकप्रिय भएन नि।
अब स्रोत मैले फेरि अलिकति यो स्रोत बढाउने, जस्तै राजस्व 1100 भयो, अब आन्तरिक ऋण पनि अहिले हिजो के न्युज आएको थियो कतिसम्म लिने एउटा के फिक्स गर्यो भनेर आन्तरिक ऋण 330 अर्बसम्म लिने भनेर कुरा गर्यो।
330 अर्ब।
अब यो बाँकी स्रोत कसरी त्यो आन्तरिक ऋणमै जाने किन बाह्य पनि त्यति अब
यसो अब एकदम छोटो वाक्यमा अहिलेको जुन लिकेज छ त्यो लिकेज मात्रै कन्ट्रोल गर्ने हो भने रेभेन्यू चाहिँ इजिली 1500 अर्ब पुग्नुपर्ने हो, किनभने 23% त पुगेकै नि हामी आखिर होइन।
14-15 पुग्न सक्छ।
यो इकोनोमीले 23% चाहिँ सरकारलाई दिन सक्छ, यही करको दरमा दिन सक्छ भने भविष्यमा पनि दिन सक्छ। 23मा तल झन् नझर्नुपर्ने हो। इम्पोर्ट घटेका कारणले हाई ट्यारिफ भएका वस्तुहरू चाहिँ नआएको कारणले घट्यो भन्ने भने इम्पोर्ट पनि अहिले पिकअप गरिरहेको छ होइन। त्यो जुन बेलामा चाहिँ त्यो रेभेन्यू त्यो हाई थियो त्यो बेलाको लेभलमा पुगिसकेको छ इम्पोर्ट। त्यही भएर त्यो आर्गुमेन्ट के भन्दाखेरि चाहिँ यदि लिकेज कन्ट्रोल गर्ने हो भने 1450 1500 अर्बको राजस्व चाहिँ कुनै ठुलो लक्ष्य चाहिँ होइन। त्यति लक्ष्य लिएर अगाडि बढ्दाखेरि हामीले सम्पन्न गर्न सक्ने आयोजनाहरू मजासँग विनियोजन गर्न सक्छौँ। स्रोत नपुगेको कारणले बजेट चाहिँ खुम्चाउनु पर्ने अवस्था पनि होइन। बजेट खुम्चाउनु पर्ने अवस्था के हो भन्दाखेरि म काम गर्न सक्दिनँ, हाम्रो संस्थागत संयन्त्र बलियो छैन, सम्पन्न हुँदै हुँदैन भने त्यहाँ किन विनियोजन गर्ने बेकार? त्यसलाई साइजमा पनि ल्याउँ, राजस्वको टार्गेट एचिभ गर्नको निमित्त चाहिँ लिकेज कन्ट्रोल गरौँ, प्रशासकीय सुदृढीकरण गरौँ। अब प्रशासन खतम छ, त्यसलाई सुदृढ गर्नु पऱ्यो। यी कुराहरू सुशासन त भनिहाल्नु उहाँले, अहिले संस्थागत सुशासन नगरिकन हाम्रो बजेट पनि राम्रोसँग कार्यान्वयन हुन सक्दैन, त्यो कुरामा जानु पऱ्यो।
म फेरि लास्ट अर्को प्रश्न आउँछ, किन हामीसँग बजेटको बारेमा अझै म अब फेरि डाक्टर मिनेन्द्र रिजालसँग आएँ। अब अलिकति यो रेभेन्यूको कुरा पनि अघि यहाँले गर्नुभयो। यो नीति बनाउनेहरू जहिले पनि कन्ट्रोल गर्ने नीति चाहिँ 1 लाखको अपराध गरे पनि 50 के अरे 6 महिना कैद यति भनेर चाहिँ एकदम निजी क्षेत्रलाई निरुत्साहित गर्ने, सानो सानो इकोनोमिक क्राइम जुन चाहिँ पेनाल्टी तिरेर चाहिँ अब उसलाई चाहिँ सजाय मुक्त गर्न सक्ने, त्यसमा पनि कैदै भनेर चाहिँ तोकेर आउँछ। यो सबै शङ्का उपशङ्का सबै गरेर यो जुन नियन्त्रणमुखी कानुनहरू भयो भन्ने छ नि, एउटा निजी व्यवसायको जहिले पनि त्यो कम्प्लेन छ। र राजनीतिक नेतृत्वहरू चाहिँ यो नीति बनाउनेमा सिरियस भएन, यो चाहिँ उहाँहरूको भूमिकै भएन, कन्ट्रिब्युसनै भएन भन्ने किसिमको, अथवा कन्ट्रिब्युसन छ भने लबीको हिसाबले चाहिँ कन्ट्रिब्युसन भयो, अलि लुज बनाउने कि होइन। सहकारीको पनि त्यही देखियो, राजनीतिक नेतृत्वले नै नराम्रो बनाउनाले आज सहकारीका यस्ता काण्डहरू आए, सुशासनको पाटो हुँदै भयो। यसले के हो, हाम्रो नीति राम्रा भएर नीतिलाई कार्यान्वयन गर्न नसकेको हो कि साँच्चै अब यो अहिले जुन पछिल्लो अघि रामेश्वरजीले भने जस्तै यो पछिल्लो चरणमा यो डिस्ट्रिब्युसनदेखि लिएर अनेक किसिमका आयो नि त मान्छेहरूले करका दायरा भनेर जताततै कर लाउने, यो नीतिगत समस्या हो कि हाम्रो नीतिको कार्यान्वयनमा समस्या
मलाई डाक्टर साहब, मैले अघि मजाक गरेर भने होइन कि सिरियसमै राजस्व अड्डालाई चाहिँ प्रधानमन्त्रीका लैदिउँ भने दुईवटा कारणले। राजस्वमा धेरै चिज अहिले हामीले चलाउनु पर्ने ठाउँमा देखिरहेको छैन। अटो मोडमा हुने राजस्व गभर्नेन्सको जिम्मा लिने, तलमाथि भयो प्रधानमन्त्री जिम्मा, अर्को जिम्मा छैन प्रधानमन्त्री जिम्मा लिनुहोस्, गभर्नेन्स त्यहाँ गभर्नेन्सको जिम्मा पनि प्रधानमन्त्रीको हो, प्रधानमन्त्रीभन्दा अर्को ठुलो मान्छे नै छैन।
त्यो पनि हुँदै हुँदैन, त्यहाँ लिएर गएका अड्डा सबै फेरि खतम छन्।
होइन? तर
मैले होइन, मैले त्यही अर्थ भने मैले रामेश्वरजीको कुरा बुझाएको छु कि
होइन होइन उहाँले तपाईँले व्यङ्ग्य कुरा अहिले भर्खरै प्रधानमन्त्रीले आफै यो देशमा भ्रष्टाचार छ भनेर त उहाँले पब्लिकली भाषणमै भन्नुभयो।
म वास्तव त्यतातिर पनि जान्न नखोजेँ, म अलिकति यसमा अलिक अर्को चिज प्रेस गर्छु। मैले किन राजस्वमा ठुलो इमेजिनेसनको जरुरत छैन कि राजस्व हामी जसरी उठाइरहेको छौँ त्यसमा
It's a totally mechanical
properly त्यसलाई ठिकसँग उठाउँ, वही उहाँले भने जस्तै ठिकसँग राजस्व उठाए पुग्छ। यहाँ धेरै सोध्नु, तर भएको रिसोर्सेसलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा चाहिँ इमेजिनेसन आवश्यक छ। त्यता इमेजिनेसन भएन भन्ने मैले पोइन्ट प्रेस गर्न खोजेँ। म एउटा अत्यन्त
होइन। तपाईँ ठ्याक्कै हेर्नुहोस् न, 16 सालमा सुवर्ण शमशेरले त्यसको तत्कालीन डेटा नभएको बेला ल्याएको होइन बजेटको परिकल्पना रुपैदेखि लिएर अहिलेको पनि त धेरै एडभान्स हुनुपर्ने हो नि, त्यो छैन।
त्यता फेरि गर्नुमा अनि मैले भन्नु खोजेको डाक्टर साहब एउटा यसरी भन्नु खोजेँ, म पहिले पहिले च्याट जिपिटीको जमाना आउनुभन्दा अगाडि के भन्दा नेपाली राम्रोसँग लेख्ने मान्छेलाई लगेर राखिदियो भने बजेट पनि तयार हुन्छ, पञ्चवर्षीय योजना पनि तयार हुन्छ। त्यो खाले भयौँ हामीले खालि भाषाको मात्रै, भाषामा एकदम के भन्दाखेरि फ्लावरी ल्याङ्ग्वेजमा लेखिदियो भने पहिले लेखा जस्तै तरिकाले लेख्यो भने पुग्छ भन्नेवाला।
किन त्यो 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 कार्यान्वयन नै गर्न नपर्ने भएपछि जस्तो
सरी, म अलिकति म
होइन यसो
भाषा
अर्कोतिर जान थालेँ।
अर्थतन्त्रमा कतिपय समस्या त चिरकालिक हुन्छन्, जस्तै अमेरिकामा पनि बजेट बनायो भने employment creation, private sector investment त्यो सधैँको हो कि त्यो तपाईँको लिङ्कनको पालादेखि अहिलेसम्म पनि त्यो छ।
त सबै सधैँ सधैँ हो
त्यही भएर कतिपय कुरा दोहोरिन्छन्, सुवर्ण शमशेरको पालाको कुरा कतिपय कुरा दोहोरिन्छन् पक्कै पनि, समस्या त उही हो नि।
होइन, त्यही त।
अब रियल कुरा चाहिँ कस्तो भन्दा मैले के कुरा प्रेस गर्न खोजेँ भने म असाध्यै प्रभावित, मैले दुवैजनालाई कतिको प्रभाव पार्यो त्यो किताबले थाहा छैन, how big things get done, Ben Flyvbjerg र ड्यान गार्डनरको। मलाई यस्तो मजाको उदाहरण लाग्यो कि मेरो लागि क्वाइट टेलिङ। थुप्रै उदाहरणहरू छन् होइन, नेपालकै पनि उदाहरण छ, सफल भएको ड्यानिस प्रोजेक्टको उदाहरण छ, सब नेपाल जस्तो देशमा पनि सफल हुन्छ भने असफलताहरू प्राय प्रोजेक्टहरू हुन्छन् भने त दुईवटा कम्पेरिजनहरू छ। एम्पायर स्टेट बिल्डिङ, सिडनीको opera house. Empire State Building एक हप्तामा 1.5 तलासम्म पनि बनाएको छ, समयभन्दा अगाडि, समयभन्दा अलिकति कम बजेटमा। त्यो बेला 1900मा 100 वर्ष अगाडि बनेको। किन बन्यो भन्दाखेरि त्यो एम्पायर स्टेट बिल्डिङ बनाउने बेलामा त्यहाँ गर्ने इन्जिनियरले कति मोटर चाहिन्छ, कति फलाम चाहिन्छ, कति एल्युमिनियम चाहिन्छ, कति के चाहिन्छ, every details were worked out. माने यति ग्रेटर डिटेलमा काम सुरु गरेपछि एकदम फटाफट फटाफट, किनकि एभरेजमा पनि हरेक हप्ता एक तला बनाएको छ त्यो बेलामा।
त्यो बेला
र सँगसँगै आजको दिनमा मार्भलस पिस अफ के भन्दाखेरि आर्किटेक्ट छ सिडनीको अपरा हाउस।
सिडनी ओपरा हाउस
तर गोलमाल के भन्दाखेरि सिडनीको अपरा हाउस बनाउँदाखेरि दुईवटा डिमेन्सनलमा आर्किटेक्टले इमेजिनेसनबाट ठ्याक्क बनाए, नक्सा कोरे, नक्सा कोरे गजब यो बनाउने भन्यो। बनाउने भनेपछि हेर्नुहोस् भन्दाखेरि 14 गुणा बढी खर्च लाग्यो, time overrun, cost overrun, everything overrun, जे जे हुनसक्छ गोलमाल हुनसक्छ हुने। तर पछि आएर बिचरा जसले जो आर्किटेक्ट हुन् यल उल्सन, पछि के भन्दाखेरि हारेर थाकेर 1957 पछाडि सुरु गरेको थियो, 1966मा छोडेर हिँडे।
पछि त्यो बिल्डिङ बन्यो, 1973मा कम्प्लिट भयो, आज मार्भलस पिस छ। तर राम्रोसँग योजना नगर्दा, दुई डिमेन्सनमा मात्रै काम गरेर अनि डिटेल्सहरूमा वर्कआउट नगर्ने हो भने के अरे
नेपालका प्रोजेक्ट त्यसै त्यही भएको त नि।
नेपाल मात्रै भने यो this Australia. एउटा चिज चाहिँ के भन्दाखेरि हाम्रो सेलेक्टिभली चित्त बुझाएको कुरा मात्रै गर्दै जाने, बिगार परेको कुराहरूलाई रिभ्यू नगर्ने, अनि त्यो मस्तमा बस्ने, अनि त्यसपछि हरेक दिन के भन्दाखेरि काम गर्न नसकेपछि गफ मात्रै गर्ने घमेन्ड बढ्यो भने त्यसैले मैले खालि डाक्टर साहब यति भन्न खोजेको कि devil lies in the detail.
एउटा कुरा
हामीले आजसम्म कहिले डिटेलमा काम गरेनौँ। म म्यानेजमेन्टको मान्छे हुँ, म म्यानेजमेन्टको मान्छेलाई कार्यान्वयन हुन सक्ने योजना भनेको योजनै होइन। योजनाले कार्यान्वयनको अपेक्षा राखेर मात्रै गर्छ, बिना कार्यान्वयन सोचेर बनाएको योजना हुँदैन। त्यसैले मैले के पोइन्ट प्रेस गर्न खोजेको भने सुवर्णजीको बेलादेखि आजसम्म हामी रियलिस्टिक योजना बनाएनौँ, त्यसैले योजनै बनाएनौँ, हामी गफ मात्रै लेख्यौँ, गफ मात्रै लेख्यौँ। अहिले पनि बजेट गफ लेख्ने काम नगरौँ भन्न खोजेको मैले।
त्यसै भने त्यही त कार्यान्वयनमुखी चाहिँ योजना बनाएनौँ, त्यस कारणले भएन।
एक्ज्याक्टली।
अब म लास्टमा एक एकवटा प्रश्नमा जान्छु। अहिले जुन यो ग्लोबली जुन अब ट्रम्प इफेक्टै भनौँ न, जुन हिसाबले भइरहेछ, अब अहिले सुझाव पनि दिनुभयो, किनभने यसको पनि एक हप्ता दुई हप्ता त तपाईँ त्यसको भाइब्रेसन त हेर्न पाउनुभयो नि। अब किनभने हामी पनि थुप्रै भन्सारमै अब त्यत्रो राजस्व 40% उठ्छ, हामी त अब सप्लाई बाहिरबाटै इम्पोर्ट गर्छौँ, अब तेल पनि बाहिरबाटै इम्पोर्ट गर्छौँ, रेमिटेन्स पनि बाहिरबाटै आउँछ हाम्रो। भन्दाखेरि के यसलाई असर आकलन गर्नु छ अथवा हामीले रेजिलियन्स बढाउनलाई यस्तो हुँदो रहेछ उतार चढाव भन्ने केही सुझाव छ त्यस्तो आएको?
अनि एउटा कुरो त हाम्रो आन्तरिक अर्थतन्त्र बलियो नबनाइकन हुँदै हुँदैन, त्यसको विकल्पै छैन।
के गरेर बनाउने त आन्तरिक?
अहिले कृषिको उदाहरण दिनुभयो होइन, कृषिको उदाहरण दिएको थुप्रै वस्तुहरू जहाँ हामी आफै हुन सक्छौँ। अब जुन किसिमले अन्तर्राष्ट्रिय स्तरमा एक किसिमको संरक्षणवादी नीति लिने क्रममा विभिन्न मुलुकहरू छन्, त्यसको अन्तिम गन्तव्य कहाँ होला भन्ने कुरा त अहिले फोरकास्ट गर्न गाह्रो छ, किनभने त्यसले ल्याउने दुष्परिणामको बारेमा जमानामा हाम्रो के अरे अमेरिकी राष्ट्रपति एकजना हिरो हुनुहुन्थ्यो नि, कस्तो रेगन, उहाँले नै यति राम्रोसँग भाषण गर्नुभएको छ उहाँले कि त्यो सुन्दाखेरि चाहिँ एकदम कर्णप्रिय लाग्छ, तर त्यसका दुष्परिणाम चाहिँ पछि गएर देखिन्छ भने जस्तो यसको फलआउट चाहिँ के हुन्छ भन्ने कुरा अहिले फोरकास्ट चाहिँ नगरौँ।
रोनाल्ड रेगन।
यसमा अलिकति
तर अलिकति आइसक्यो नि त अलिकति।
सब
अब तपाईँ
होइन, त्यो यो त एक किसिमको ट्रान्ज्याक्सनल पोलिसी हो, यो कुनै एउटा बार्गेनिङ पोइन्टमा गइसकेपछि त्यहाँ गएर मिल्न पनि सक्ला, तर यसको तुरुन्तै कन्सिक्वेन्स त हामीलाई नपर्ला। तर हामी के चाहिँ सावधान हुनुपर्छ भने हामी पनि कम्तीमा त्यस्तो किसिमको आपत्ति आइपर्दाखेरि थेग्न सकिने किसिमको अर्थतन्त्र भएर बस्नुपर्छ भन्ने दिशामा त हामी जानैपर्छ।
किनभने हामी नाकाबन्दी दुईवटा बेहोर्यौँ, त्यति बेला निकै छलफल भयो, तर त्यसपछिका बन्ने बजेट, बन्ने नीति कार्यान्वयनमा किन यसको चाहिँ त्यो रेजिलियन्सको चाहिँ पाटो
त्यो दृष्टिकोण चाहिँ हामीले नलिएको हुनाले अहिले हामीले प्रतिवेदन तयार गर्ने क्रममा हामीले हाम्रो इकोनोमीलाई नै एउटा सीमाको बन्देजबाट बाहिर लैजानुपर्छ भन्ने दृष्टिकोणबाट हेर्नुपर्छ भनेको छौँ। त्यो भनेको के भन्दाखेरि चाहिँ हाम्रो भौगोलिक सीमा छ नि, चिन र भारतको कारणले हामीले कतिपय त्यस्ता वस्तुहरू चाहिँ सहजै अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सक्दैनौँ। त्यहाँ किन हामीले परिश्रम गरिरहने? हामीले यस्तो काममा परिश्रम गरौँ जसलाई त्यो सीमाको कुनै बन्देज नहोस्।
IT भयो,
IT जस्तै अरू नन ट्रेडेबल गुड्सलाई पनि हामीले बाहिर लैजान सकिन्छ नि, त्यसको निम्ति त फिजिकल्ली you move out होइन, यहीँबाट गर्न खोज्यो भने त त्यो सकिँदैन। त्यस कारण त्यो एउटा एक किसिमको चाहिँ नयाँ सोच हो जसमा हामीले पहिला सोचेनौँ होला, त्यो दिशामा जानुपर्छ भन्नेमा हाम्रो दृष्टिकोण छ।
त्यही परिवेशमा अलिकति पोलिटिकल डाइमेन्सन पनि जोडेर अब यो अस्ति बङ्गलादेश र इन्डियाको पनि अलिकति त्यो एउटा ट्रान्जिटको केही समस्या आयो, किन अब यो सबै ट्रम्पको इफेक्ट हो भन्दाखेरि तपाईँका भएका गरिएका सम्झौताहरू मान्नुपर्छ भन्ने पनि बाध्यता नरहेको जस्तो चाहिँ देखियो संसारमा। अब डब्लुटिओ होइन, अस्ति सिङ्गापुरको प्रधानमन्त्री डब्लुटिओ त गन अब छैन भन्ने हिसाबले भयो। त्यस कारणले यो कन्टेक्स्टमा पोलिटिकली कस्तो न्यारेटिभ आर्थिक रूपमा चाहिँ अब यसमा हामी कुशासनमा छौँ होइन, हामी अब हामीसँग प्रशस्त स्रोत भए पनि त्यसको उत्पादनमुखी रूपले होइन, एलोकेटिभ इफिसियन्सी त खतमै छ, किनभने 1 रुपियाँ एडिसनल क्यापिटलको लागि हामीले 4 रुपियाँ 77 पैसा खर्च गर्छौँ भनेर अस्ति एउटा पब्लिकेसनमा मैले देखाएको थिएँ। अझ उद्योग र पूर्वाधारमा त 6 रुपियाँ 40 पैसा रहेछ, धेरै महँगो रहेछ, कृषि मात्रै सस्तो रहेछ। भन्दाखेरि के किसिमको एउटा इकोनोमिक सेन्समा पोलिटिकल न्यारेटिभ ल्याउन सक्यो भने अलिकति होप युवाहरूलाई जाने, अब यो इन्टरनेसनल कन्टेक्स्ट पनि हेर्दाखेरि के गर्नु पर्ला?
म दुईवटा तिनवटा कुरा छ। एउटा चाहिँ ट्रम्पको इफेक्ट वा 2 दिन अगाडि कुरा गर्दाखेरि नै मैले भनेको थिएँ 42,000बाट 38,000मा स्टक मार्केट के अरे डाउजन्स घटाएको छ, यो धेरै दिन चल्ने होइन, यो रिभाइज गर्नुपर्छ भनेर त्यसको कार्यक्रम भएको थियो। के त्यो कार्यक्रमको सकिने 24 घन्टा नपुग्देखि बिहान उठेर समाचार सुन्दाखेरि चिन बाहेक सबैतिर उनले पज गरे। चिनसँग झन्झट के छ भन्दाखेरि चिनसँग यही लेभलमा जान सक्दैन।
I think is trying to create a bargaining leverage एउटा पोइन्टमा गएर किन है।
अनि यसले त एउटा भाइब्रेसन के दिन्छ, अब देशहरूले सोध्छ नि हामी त आन्तरिक अर्थतन्त्र बलियो बनाउनु पर्छ भने त अरूले सोध्छ।
अनि त्यता म किन गइनँ भने नि हामीलाई त्यसले के हुन्छ होला भन्नुहोस् न, ट्रम्पको जुनसुकै ट्यारिफ जेसुकै होला कि ट्यारिफमा त हामीलाई सजिलो के, बङ्गलादेशमा 33-34% ट्यारिफ लाग्छ, हामीलाई 10% छ होइन। हामीले बङ्गलादेशमा प्रड्युस हुने गार्मेन्ट मात्रै हामी कहाँ प्रड्युस हुन थाल्यो भने त हामीलाई ठुलो बेनिफिट होला नि त। त्यसैले म I'm not so hopeful कि किनकि यो ट्यारिफको रेट यही रूपमा रहिरहेको छ, त्यसैले त्यो एडजस्टमेन्टहरू गर्न सुरु गरौँ, दनादन गार्मेन्ट फ्याक्ट्री खोलौँ बङ्गलादेशबाट हामी पठाउन सक्छौँ, 10% पठाउन सक्छौँ, अथवा बङ्गलादेशको लागि पनि फिनिसिङको काम चाहिँ यहाँ ल्याएर गरिदियो, 10% जानु पाउँछ नेपालबाट भने खालि एउटा पोइन्टबाट सट्टा अर्को पोइन्टबाट एक्सपोर्ट गर्ने बित्तिकै ट्यारिफ रेट चाहिँ 33को सट्टा 10 हुने अथवा के भन्दाखेरि 44को सट्टा 10 हुने, यो रहन सक्दैन, यो सम्भव छैन, यो अर्डर्स गर्न चेन्ज है। त्यसै यसैमा ब्याङ्क गरेर पोलिसी बिल्ड गरौँ, म त्यतातिर छैन। तर एउटा मल्टाइल्याटरलिजम जुन थियो र अघि भन्नुभयो के अरे यस्तो आर्टिकुलेट हिसाबबाट भन्यो के भन्दाखेरि युनिपोलर वर्ल्ड हुने दिनमा आज त छैन युनिपोलर, कि रेगनले Mister Gorbachev tear down the wall भनेर, टियर डाउन the wall भन्ने गोर्बाचेभ के अरे गोर्बाचेभलाई भन्ने रोनाल्ड रेगनको पार्टीको आज राष्ट्रपति मेक्सिकोमा एरेक्ट वाल एरेक्ट
इरेक्ट वाल, इरेक्ट वाल।
इरेक्ट the wall.
नगरिकन हुँदैन भन्ने भएको छ। And this is sea change. Republican party हिजोको पार्टी रहेन, लिङ्कनको पार्टी होइन, रिपब्लिकन पार्टी रोनाल्ड रेगनको पार्टी होइन। म असाध्यै ठुलो न्यू लिबरल इकोनोमिक पोलिसीको होइन, तर केही मल्टाइल्याटरलिजम जुन यहाँ जुन सुरु भएको थियो, हाम्रो पनि अर्थतन्त्र 90s जुन डिभिडेन्ड हामीले प्राप्त गरे हो नि त, त्यो डिभिडेन्ड के भन्दाखेरि अर्थतन्त्र सकसमा परेको चिजहरूलाई चाहिँ रिलिज गर्दाखेरि त्यो रिलिज गर्दाखेरिको एउटा बाटोबाट हामी निस्क्यौँ। सेकेन्ड कुरा के भन्दाखेरि रेमिटेन्सबाट निस्क्यौँ। अब थर्ड के भन्दाखेरि हामीसँग भएको अर्थतन्त्र एउटा बलियो आधार बनिसकेको छ, त्यसलाई मजाले हामीले प्रयोग गर्न सक्ने गरी अगाडि गऱ्यौँ, गभर्नेन्समा रिफर्म गऱ्यौँ भने मजाले अगाडि जान सक्छौँ भन्ने लाग्छ मलाई। I'm hopeful. The only thing is the घाँटी समात्ने चिज चाहिँ राजनीति मात्रै भएको छ, त्यो घाँटी समात्ने चिजलाई चाहिँ निकाल्न सक्नुपर्छ।
अब म लास्टमा यो जुन तिनवटा चिज भनिदिउँ, जुन चाहिँ म फेरि अहिले संसदमा यत्र यङ सांसदहरू हुनुहुन्छ, सरकार छ, के तिनवटा चिज गर्यो भने यो पब्लिकले बुझ्ने भाषामा चाहिँ हाम्रो अर्थतन्त्रलाई चाहिँ अझ बढी चलायमान गर्न सकिन्छ,
संस्थागत विश्वसनीयता एकदम महत्त्वपूर्ण। संस्थाहरू सबै कब्जा भए।
क्रेडिबल
अघि नै तपाईँ यो प्रसङ्गमा उठ्यो गभर्नरको नियुक्तिको विषयमा, कानुन बमोजिम एक महिनाभित्रमा त्यो समिति बनेको एक महिनाभित्रमा सिफारिस गर्नुपर्ने।
गर्नु पर्छ।
समिति कहाँ छ कहाँ छ, समिति आफैलाई पनि अत्तो छैन।
अर्थ छैन
संस्थागत विश्वसनीयता। दोस्रो, नियन्त्रणमा आधारित प्रणाली होइन कि विश्वासमा आधारित प्रणाली हुनु पर्यो। नागरिकले पनि राम्रो काम गर्न सक्छ, निजी क्षेत्रले पनि गर्न सक्छ। निजी क्षेत्र र नागरिकभन्दा जिम्मेवार सरकारी कर्मचारी, उसले मात्रै मुलुकको हितहरू हेर्न सक्छ, त्यसबाट हामी मुक्त हुनैपर्छ।
ट्रस्ट।
तेस्रो, हाम्रो ग्रोथ सेक्टरमा रहेका अवरोधहरू, जमिनको उपयोगमा हामीले अवरोध क्रिएट गरेका छौँ, वनको उपयोगमा अवरोध क्रिएट भएको छ, त्यसै गरी ऊर्जाको उपयोगमा हाम्रो अवरोध, यी ग्रोथ सेक्टरमा रहेका अवरोधहरू कम गर्नु, यो तिनवटा चाहिँ।
अब यहाँलाई म सोधेँ तिनवटा चिज
पहिलो चिज हामीले यो फेरि मैले कसैसँग ठिकठाकको हिसाबबाट भनेन, हामी यस्तो अपठित बहसमा छौँ जसले हाम्रो गभर्नेन्स सफर गरेको छ। राष्ट्र ब्याङ्क मात्रै होइन, हरेक ठुला नियुक्तिको बेलामा यही झन्झट छ। अनि कहिलेकाहीँ त किन पार्लियामेन्ट नभएको बेला छिराउने काम पनि गर्ने काम गऱ्यो हामीले। हरेक ठुलो नियुक्ति समस्या हुन्छ, एउटा मात्रै नियुक्तिको कुरा होइन। त्यो समस्या चाहिँ गभर्नेन्सको के भन्दाखेरि प्रमाण हो कि गभर्नेन्समा समस्या छ। बोल्ने क्रममा पनि हामीले एउटा तह नाग्यौँ, एउटै व्यक्तिसँग यति ठुलो चन्दा लिन पार्टी तयार हुँदाखेरि पनि कुन पार्टीको भवन चाहिँ चन्दा नलिकन बनाएको छ, हजारजनासँग एक एक रुपियाँ लिने कि एकजनासँग 1000 रुपियाँ लिने, त्यो डेमोक्रेसीको मेन टेस्ट नै त्यो हो। तपाईँ हजार मान्छे लाख मान्छे चाहिँ लिनुहोस् न, त्यसैले एउटा किन एउटा व्यक्तिले दिइरहेको छ, अनि त्यो व्यक्ति फेरि के भन्छ भने एउटा मात्रै पार्टी होइन, अरू पनि पार्टी माग्न आयो भने म घर बनाइदिन्छु त।
भनेपछि गभर्नेन्स, इकोनोमिक गभर्नेन्समा
Where are we? त्यो भने त्योभन्दा ठुलो हाम्रो एक्सरे के होला? त्यसै पहिलो चिज गर्दाखेरि एउटा ठाउँबाट पैसा जुन हामी असुन्ने ठाउँमा लाग्यौँ नि त। अर्को भन्नुहोस्, भन्सारकै हामी थुप्रो कुरा गऱ्यौँ, यत्रो सुन आएछ भने हामी बहस गरेका छौँ, त्यो सुन आउँदा केही नआइकन सुन अनुदानमा आयो त, सुन आउँदा केही चिज त गयो ग्रेड लिस्टमा पर्ने कुराका लागि त सुन आउँदाखेरि त अर्को चिज जान्छ होला नि त, कि मुफ्तमा आएको त सुन होइन होला नि त।
छैन, एउटा सुशासन
एउटा एक गभर्नेन्स क्लियरली। अर्को के भन्दाखेरि हेर्नुहोस्, कोभिडको टाइममा त ठिकै थियो ल भन्यौँ, के अरे 165 निर्वाचन क्षेत्रमा हरेक निर्वाचन क्षेत्रमा एउटा ठुलो पूर्वाधारको आयोजना गर्ने भनेर म त्यतिखेर सांसद थिएँ, मैले पनि झन्डै के भन्दाखेरि 27-28 किलोमिटरवाला एउटा सडक प्रस्तावित गरेँ। अब प्रधानमन्त्रीले त्यो बेला शिलान्यास कहाँबाट गर्नुभयो? ल्यापटपबाट 165वटाको शिलान्यास हो, ल्यापटपबाट शिलान्यास हुन्न, शिलान्यास त ढुङ्गा हाल्ने हो नि त, ढुङ्गाले हाल्नु नपर्ने यहाँ कुराले मात्रै गर्नेवाला छ नि त। त्यही फेरि पनि म फिर्ता गएँ के भन्दाखेरि you have to have the details. आज यत्तिका सडक बनिरहेछ, त्यही ड्यान गार्डनरको किताब के बेन फ्लाइबरकोमा के अरे हामी 100वटा 100 किलोमिटरको सडक बनाउँ न, एउटा 10,000 किलोमिटरको होइन, माइन्ड सेटमा 100वटा 100 किलोमिटरको सडक बनाउने भने पनि गर्न सकिन्छ।
भनेपछि पूर्व भन इम्प्लिमेन्टेबल चाहिँ प्रोजेक्टहरू आयोजनाहरू मात्रै राख्नु पर्यो।
त्यस अब बजेटको कुरा गर्दाखेरि फर्गेट अबाउट एभ्रिथिङ एल्स, हामीले यो ठाउँमा चाहिँ क्यापिटल एक्सपेन्डिचर गर्न सक्छौँ या गर्न सक्दैनौँ भन्ने कुरा बहस गरेर एकपल्ट राम्रोसँग रिभ्यू गरौँ त ल। नेपाली काङ्ग्रेस एमाले बसेर सरकारमा बसेपछि अरू के चाहियो त? एकछिन छोडिदिनुहोस्, रिसोर्सको समस्या हुन्न, रिसोर्स चाहियो जहाँबाट पनि हुन्छ, रिसोर्सको समस्या हुन्न। तर हाम्रो समस्या आजको दिनमा यो 10-12 वर्षदेखि क्यापिटल एक्सपेन्डिचर हामीले बढाउन सकेनौँ। पहिले के अरे भर्खर संविधान बनाएर हिँड्छौँ भन्ने लागेको थियो हामीलाई, बनाएर आउँदाखेरि सङ्घीयता आइसकेपछि अगाडि जान्छौँ भनेर त्यो पनि गर्न सकेनौँ। त्यसलाई चाहिँ हामी रिभ्यू गरेर यसरी इम्प्लिमेन्टेसन गर्ने भनौँ। अर्को कुरा सहरी विकास मन्त्रालय अनि यो मन्त्रालय के अरे भौतिक पूर्वाधार मन्त्रालयमा 1000वटा आयोजनाको नाम लेखेर माथि टाउकोमा शीर्षकमा पैसा राख्ने काम बन्द गरौँ। हरेक योजना जे जे गर्ने त्यो मात्रै गरौँ। अरू अब युवराजीले त्यतिखेर सुरु गर्दाखेरि ह्यान्डओभर गर्ने भनेर जुन गर्नुभएको थियो, अहिले फेरि अब समस्या भयो।
तेस्रो चिज के अब ब्याक टु
अनि इभन यहाँसम्म छ भन्दाखेरि तलको तहबाट के अरे डिटेल डिपिआर गरिरहेको छ भने त्यो चाहिँ माथिको तहले त्यो खर्च गर्न पाउँदैन भन्ने हाम्रो बहस छ। त्यस्तो पनि हुन्छ। डिपिआर गर्ने पैसा तल थियो भने तलबाट डिपिआर ठिकसँग गर्ने ढङ्ग गरौँ नि त हामीले, माथिबाट इम्प्लिमेन्ट गरे पुग्यो।
अब तेस्रो
सेकेन्ड थर्ड चिज हामीले के भन्दाखेरि आजको दिनमा हेर्नु पर्ने, अरू कहीँ हेर्नु पर्दैन, लगानी बढाउन हामीले सकेनौँ। लगानी बढाउने हो भने न हामीले अनुदान हेर्नुपर्छ, न वैदेशिक ऋण बाइल्याटरल हेर्नुपर्छ। हामीले के भन्दाखेरि अनुदान बढाउनका लागि त 1 रुपियाँ खर्च गरेको ठाउँमा आम्दानी हुन्छ कि हुँदैन मान्छेले हेर्ने हो नि त। त्यो अनुदानमा हामीसँग के भन्दाखेरि टुरिज्मभन्दा नेपालको भविष्य कुनै चिजमा छैन होला। अहिले तत्काल 12-15 वर्षलाई जलस्रोतको ऊर्जा पार्ट पनि is very important. अनि त्यस पछाडि सदाका लागि के भन्दाखेरि बाढीको पानी होइन कि रेगुलेटेड फ्लो अफ वाटर त it's gonna be important. खानेपानी बन्ने, रेगुलेटेड फ्लो अफ वाटर हुने, बाहिर पठाउन मिल्यो त्यतातिर सोच्यौँ भने। अर्को डिजिटल कुरा खुब गरिरहेको थियो हामीले।
बनाएर प्रायोरिटी सेक्टरमा चाहिँ जहाँ रिटर्न हुन्छ त्यहाँ गएर
डिजिटलमा म थर्ड चिज भन्दाखेरि म्यानुफ्याक्चरिङ भन्न छोडौँ कि म्यानुफ्याक्चरिङ सर्भिस जोडिएको प्रडक्ट हुन्छ नि, त्यो प्रडक्टमा चाहिँ हाम्रो एडभान्टेज छ। म्यानुफ्याक्चरिङ मात्रै होइन, सर्भिससँग जोडिएको म्यानुफ्याक्चरिङमा हिसाब गऱ्यौँ भने हामीले सरकारले लेभरेज गर्नु पऱ्यो। लेभरेज चाहिँ सरकारले आफ्नो तागतबाट गऱ्यो भने प्राइभेट सेक्टर त्यहाँ आउँछ,
भने जहाँ आउटपुट सजिलै प्राप्त गर्न सक्छ ती आयोजनाहरू दिनु पर्यो।
गरौँ, त्यो लाग्छ।
हवस्, यहाँहरूलाई यो कार्यक्रममा आएर महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु। हवस्, धन्यवाद।
धन्यवाद बोलाउनु भयो त्यसका लागि।
र आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।
Policy Diamond.